PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Hair Oil Partner, H2 Hair Oil. So ladies and gentlemen, presenting you Member of Parliament, ज्ञानेन्द्र शाही. माननीयज्यू, स्वागत छ PYL पोडकास्टमा।
हस् हस्, धन्यवाद।
अब पहिला हामी इन्टरभ्यू गर्दाखेरि as a friend, as a brother थियौँ। आज भनौँ न माननीय ज्ञानेन्द्र शाही पदीय दायित्वले गर्दा पनि I think तपाईँकोमा धेरै चेन्जेसहरू मैले देखिरहेको छु। तपाईँको इन्टरभ्युजहरू पनि हेरिरहेको छु मैले। तपाईँले जसरी आफ्नो क्याम्पेनिङहरू अगाडि बढाइराख्नु भएको छ, अलिकति मैले चेन्जेस चाहिँ देखाएको छु तपाईँमा, पोजिटिभ चेन्ज है फेरि।
हस्, धन्यवाद।
किन यो खास पदीय मर्यादाले गर्दाखेरि हो कि या ज्ञानेन्द्र शाहीले चाहिँ सोच्नुभयो कि it's time to change?
होइन, मुख्य कुरा के हो भने जस्तै हामी अहिले नीति बनाउने ठाउँमा छौँ। नीति बनाउने ठाउँमा नीति त बनाउने कुरालाई अगाडि बढाउनु पऱ्यो नि त। जस्तो अहिले हामी कार्यकारी प्रमुख त छैनौँ, नीति बनाउने ठाउँमा छौँ। यसलाई सिस्टमेटिक रूपमा लगिराखेका छौँ हामीले। सडकमा जुन हिसाबले हामीले एउटा आवाज उठाउँथ्यौँ त्यो आवाजलाई जिउका त्युँ राखेर यसलाई अझै सिस्टमेटिक रूपमा, जस्तै सम्माननीय जस्तो अहिले संसदमा हामीले बोल्दै गर्दा मन्त्रीज्यू या गृहमन्त्रीज्यू या प्रधानमन्त्रीज्यू भन्न पाइन्थ्यो, तर हाम्रो नियमावलीले के छेकेको छ भने प्रधानमन्त्री गृहमन्त्रीलाई सिधै प्रश्न गर्न पाइँदैन, सभामुख मार्फत गर्न पाइन्छ भनेपछि त सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु भनेर भन्न पर्यो। त्यस्तो कुराहरू चाहिँ केहीले बाँधेको हुन्छ।
ओके, तर तपाईँको जुन नेचर थियो नि पहिला, त्यो नेचर पनि पोजिटिभ नै थियो, चेन्जको लागि नै थियो। तर अहिले यसरी बाँधिँदाखेरि प्रब्लम क्रिएट भएको छ कि छैन? रियल ज्ञानेन्द्र शाही ननिस्केको हो कि बाहिर?
अनि मैले चाहिँ सडकमा जे कुरा थियो त्यसलाई नै अगाडि पुर्याएको छु। तर तपाईँले आज चाहिँ अलिकति अरू धेरै टेलिभिजनहरूभन्दा फरक धारणा राख्नुभयो। मैले योभन्दा अगाडि दुई तिनवटा सो गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो सडकको आवाज र संसदको आवाज एउटै भयो। तपाईँमा चाहिँ अहिले पनि त्यही तपाईँको सडकको जस्तै आवाज भयो। आज अस्ति सन्दीप लामिछानेको आन्दोलनमा पनि तपाईँ सडकमा जानुभयो, तपाईँ जानुहुन्थेन भन्ने पनि धेरैले सोधे। अनि मैले चाहिँ के भन्यो भने हिजो सडकमा जुन हिसाबले आवाज उठाउँछु भनेर जनताले जिताएको हो, फेरि नेता भन्ने क्यारेक्टर कस्तो छ भने यो देशमा जनताका अगाडि गएर एउटा कुरा गर्ने अनि पदमा पुगेपछि अर्को कुरा गर्ने, ड्युअल क्यारेक्टरले गर्दा नै आज यो देश बर्बाद पनि भएको हो। नेताहरूप्रति वितृष्णा जाग्नुको सबभन्दा पहिलो कारण भनेको ड्युअल क्यारेक्टर हो। तर त्यो ड्युअल क्यारेक्टर चाहिँ मैले गर्नु हुँदैन, जे सडकमा छ त्यही संसदमा गर्नुपर्छ भनेर आज म हुबहु गरिराखेको छु।
डेफिनेटली, डेफिनेटली। ओके,
अलिकति के कुरामा परिवर्तन हुनसक्छ भने शैलीमा परिवर्तन भएको हुनसक्छ।
हो, शैलीको कुरा गरेँ मैले। ओके, या त ठिक छ।
शैली ठिकै छ, म हुबहु छु।
ओके, तपाईँलाई म भिडियो देखाउँछु है, अलिकति फरक ढङ्गले पोडकास्ट सुरु गर्छु म जहिले पनि होइन। तपाईँले धेरै गाली गर्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूलाई, एकचोटि उहाँको कुरा यो केही दिन अगाडि आएको है।
तपाईहरुको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौं भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि। आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ, यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ।
ओके, के भन्न चाहनुहुन्छ यो? किनभने तपाईँलाई पनि थाहा छ गणतन्त्र ल्याउनमा उहाँहरूको ठुलो हात छ। आज जुन तरिकाले उन त पहिला पनि बोल्न त पाइन्थ्यो, सर्टन रिस्ट्रिक्सन थियो होला, तर अहिलेको कन्टेक्स्टमा चाहिँ डेफिनेटली हामीले एकदम त्यो फ्रिडम छ।
ठिक छ, ठिक छ।
तर उहाँले भन्नुभएको चाहिँ के हो भने तपाईँले एकदमै स्पेसली तपाईँको कन्टेक्स्टमा उहाँले तपाईँलाई त भन्नुभएको होइन, तर तपाईँले चाहिँ स्पेसली उहाँलाई हरेकचोटि भनौँ नकारात्मक वेमा टिप्पणी गर्नुहुन्छ। सो I think यो तपाईँलाई पनि हो जस्तो लाग्छ।
पहिलो कुरो त प्रचण्डजीको मुखबाट यो सुहाउँदैन, किन मैले बाउआमालाई पुज्नुपर्छ भन्नुभयो।
यो देश बनाउने राजालाई उहाँले गाली गर्नुहुन्छ। तपाईँ हामी नेपाली कसरी भयो पासाङजी? राजाले यो देश राजा र जनता मिलेर यदि एकीकरण नगरेको भए आज हामी नेपाली हुँदैन थियौँ।
त्यो इतिहासलाई रेस्पेक्ट गर्नुपर्छ, या गर्नुपर्छ।
गर्नुपर्छ नि। जस्तो तपाईँ र म दाजुभाइ भयौँ, साथी भयौँ, अनुहार मिल्ने कुरा गर्ने हो भने त देहरादुनका मान्छेसँग पनि हाम्रो अनुहार मिल्छ, सिक्किमका मान्छेसँग पनि हाम्रो अनुहार मिल्छ, भाषा पनि मिल्छ केही ठाउँमा।
हो।
तर यो देश, यो राष्ट्र, यो मुलुक त राज संस्था र जनता मिलेर बनाएको हो। हुँदाहुँदा उहाँले त कतिसम्म गर्नु भने यो देशको एकीकरण गर्ने श्री पाँचबडा महाराजा पृथ्वीनारायण शाहको शालिग तोड्न पनि लगाउनु। उहाँले चाहिँ इतिहासका कुरा गरेको पटक्कै सुहाउँदैन, संस्कारका कुरा त उहाँको मुखबाट पटक्कै सुहाउँदैन। यही कुरा अरू कसैले गरे भए साह्रै राम्रो हुन्थ्यो। किनभने आज यो देशमा संस्कारविहीन राजनीति गर्ने, अहिले पनि नेपालको कल्चर मान्नु हुँदैन भन्ने, संस्कृति मान्नु हुँदैन भन्ने, धर्म संस्कार मान्नु हुँदैन भन्ने, त्यसको मुख्य नायिका त प्रचण्डजी हुनुहुन्छ नि। अनि उहाँले नै संस्कार सिकाएको चाहिँ राम्रो पनि होइन। र अनि अर्को उहाँको अहिले जो पछाडि जो कुरा गर्नुभयो उहाँले, म उहाँलाई पोजिटिभ रूपमा के लिन्छु भने, बोल्न पाइएको थिएन भने चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरूकै पार्टी जनमोर्चा भन्ने थियो त्यतिखेर, जनमोर्चा मोटो पातलो के भन्ने थियो, कृष्णबहादुर महरा आज पनि हुनुहुन्छ, राजाकै पालामा निर्वाचित सांसद हुनुहुन्थ्यो। अहिलेको जस्तै चुनाव लड्न पाइन्थ्यो, अहिलेको जस्तै भाषण गर्न पाइन्थ्यो। जुन भाष्य निर्माण गर्नुभएको छ नि तपाईँले, बोल्नै पाइँदैन थियो भने यो कुरा सरासर गलत छ। पञ्चायतमा बोल्न पाइँदैन थियो भन्न पाइन्छ, त्यो होला केही रेस्ट्रिक्सन, तर 46 सालभन्दा पछाडि, 52 सालभन्दा अगाडि या 64 सालभन्दा अगाडि बोल्न पाइँदैन थियो भने जुन भाष्य निर्माण गरिएको छ नि, यो कुरा गलत हो।
या।
कसरी गलत हो भने 48 सालमा पनि चुनाव भएको छ, तपाईँको पार्टी स्वयं चुनाव लडेर पाँचौँ ठुलो दल कि चौथो ठुलो दल भएको छ, प्रचण्डजी त्यो पार्टीमा हुनुहुन्छ। स्वयं 51 सालमा चुनाव भएको छ, स्वयं अहिलेका नारायण काजी श्रेष्ठका पार्टीमा तपाईँको अमित शेरचनहरूले चुनाव जितेर आउनु भएको छ, बाबुराम भट्टराईका पार्टीले पनि चुनाव, बाबुराम भट्टराईले त चुनावै हार्नुभयो होइन। अनि स्वयं तपाईँको 56 सालमा चुनाव भएको छ, 3वटा चुनाव त उहाँको युद्ध गर्दाखेरि भएको छ देशमा। अनि चुनाव गर्ने भनेको त भाषण गरिन्छ, बोलिन्छ, आफ्नो मत मागिन्छ, यही व्यवस्था थियो नि, यस्तै थियो नि। यो जो श्रेय लिनुभएको छ बोल्न पाएँ भन्दैमा, हो छाडा बोल्न पाएँ, आमा बाउलाई गाली दिन पाएँ, नैतिकता र नैतिकहीनताको कुरा चाहिँ राख्न पाएँ, म त्यसको फादर हो, म त्यसको मुख्य मान्छे हो भनेर उहाँ प्रचण्डजीले भन्नुभयो भने त्यो चाहिँ सत्य कुरा हो। छाडा बोल्ने क्या अहिले उहाँलाई नै गाह्रो परेको छ, उहाँलाई नै उत्पन्न गरेको थियो संस्कारविहीन राजनीतिक यात्रा, संस्कारविहीन छाडापन, अर्कालाई गाली गर्ने। कतिसम्म भन्थे यिनीहरूले भने शाही नेपाली सेनाका कुकुरहरू हो भन्ने भाषा त उहाँले सिर्जना गरे हो नि त। जस्तै अहिले पनि यो देशको प्रधानमन्त्री हुन्छ, लगाएको लुगा हेर्नुहोस् न, त्यो यही हो प्रधानमन्त्री लाउने कपडा।
उहाँले या।
त्यो भन्दाखेरि कपडामा जजमेन्ट गर्नु हुँदैन भनेर केही उहाँले उत्पादन गरेका त्यो आफैलाई विद्वान भन्नेहरू उठिहाल्छन् फेरि। संसारमा संस्कार, सभ्यता, पोसाक सब कुराको आफ्नो माइनोरिटी, आफ्नो महत्त्व हुन्छ। उदाहरणका लागि कहीँ जानु पर्दैन, जापानमा जानुहोस् न, जापानको राजाले लगाउने कपडा हेर्नुहोस्, भुटानमा जानुहोस्, स्वयं भारतमै जानुहोस्, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले यसरी टाइसुट लगाएर हिँड्छ हिँड्दैन, उहाँभन्दा त ठुलै हो नि। हुन त दुई देशका प्रधानमन्त्री हो, तर उहाँका लागि चाहिँ ठुलो हुन्, किनभने गडफादर हो। अस्ति हाजिर लाएर आउनुभएको छ,
तपाईँले यो विषयमा पनि बोल्नु भएको थियो।
हाजिर लाएर आउनुभयो नि त अस्ति उहाँ।
तपाईँलाई खास प्रब्लम उहाँबाट मात्र हो कि उहाँको प्रिन्सिपल्स?
सिद्धान्तबाट उहाँले जुन अराजकता फैलाएर यो देशलाई आज 100 वर्ष पछाडि धकेल्नु भयो नि, कस्तो थियो देश एकछिन सम्झिनुहोस् त।
या।
तपाईँ अब हुने खानेका कोही सन्तानहरू मरेन। म त स्वयं उहाँले सबभन्दा बढी प्रभावित गरेको क्षेत्रको मान्छे हो, म जुम्लाको मान्छे हो। सरकार पक्षका मान्छे मारिए भनेर मलाई चिन्ता होइन, उहाँले भट्काएर गाउँका गरिबका छोराछोरीहरू मेरै गाउँमा आएर, म नराकोट गाविस, साबिकको नराकोट गाविसमा पर्छु, साबिकको अहिलेको सिजा गाउँपालिका हो, अहिले जुम्लामा पर्छु, कति दलितका छोराछोरीहरू उहाँको पछाडि लागेर मरेका छन्। आज उनको घरमा खाने बास छैन। यो देश आज विश्वको धनी देशभित्र परिसक्थ्यो, उहाँको युद्धको कारणले गर्दा देश कति पछाडि पर्यो। जस्तै 2048 सालमा जब देशमा प्रजातन्त्र र लिबरलाइजेसनको कुरा भयो, लिबरलाइजेसनको कुरा भनेको तपाईँको 1991मा भारतमा डाक्टर मनमोहन सिंह अर्थमन्त्री हुँदाखेरि गरेको जुन इकोनोमी रिफर्म भन्छ यसलाई, हुन त यो कुरा उहाँलाई थाहा नहुन पनि सक्छ, त्यो चाहिँ नेपालमा सुरु भइसकेको थियो। किनभने प्राइभेट सेक्टरहरूले लगानी गर्ने, जस्तो होटल सोल्टी, होटल हयात, जस्ता ठुल्ठुला होटलहरू पनि नेपालमा खोलिसकेको अवस्था थियो। अनि विदेशी लगानीहरू यो देशमा इनफ आउँदै थियो। विदेशमा धेरैभन्दा धेरै विश्वका मान्छेहरू नेपाल घुम्न चाहन्थे। अनि राजा वीरेन्द्रले एउटा नियम ऊ पनि बनाइदिन सक्नु भएको थियो संयुक्त राष्ट्रबाट पास गरेर, विश्वको शान्ति देश र शान्ति क्षेत्र नेपाल हो भनेर घोषणा भयो हो नि त। त्यो पनि संसारले मानेको हो नि त, नेपालले मात्र घोषणा गरेको कुरो होइन नि त। त्यो गर्ने बित्तिकै यसले के असर पार्छ भने विश्वभरिका टुरिस्टहरू नेपाल आउँथे। एक वर्षमा नेपाल आउँदैनन् भने पनि 2 देखि 3 करोड मान्छे नेपाल आउने थियो। र आज नेपालको होटल इन्डस्ट्री कहाँ पुग्थ्यो, नेपालको टुरिज्म कहाँ पुग्थ्यो, उद्योग कल कारखानाहरू गलैँचा थियो, पस्मिना थियो, होइन, कागज बन्थ्यो, सबै चिज बन्दै थियो। अझै यसलाई अझै एडभान्स टेक्नोलोजी भनेर विश्वभरिबाट लगानी भित्रिँदै थियो। ठ्याक्क उहाँले भारतको इसारामा हतियार उठाउनु अनि उठाएर देशभरिमा तपाईँको आतङ्क मचाउनु भयो, भयभयका संरचना ध्वस्त गर्नुभयो, भयभरका एक अर्का दाजुभाइ बिचमा युद्ध गराएर मान्छे मारेर रगतको खोलो बनाएर रक्त पिपासु बन्नुभयो। त्यति मात्र उहाँ सीमित हुनु भएन, उहाँले त भएका संरचना भत्काएको मात्र होइन नि त, आउने अवसर पनि गुमाइदिनु भयो देशलाई। 100 वर्ष पछाडि धकेल्नुभयो। जब अहिले सत्तामा आउनुभयो, छोरा उहाँलाई प्यारो लाग्छ, छोरी प्यारो लाग्छ, दलितका लागि लडे भन्नुहुन्छ, अहिले उहाँ मन्त्री हुनुहुन्छ, उहाँकै मन्त्रीमण्डलमा एकजना दलित छैन आज पनि।
त्यसो भए आज देशको स्थिति यो हुनुमा चाहिँ खालि उहाँको मात्रै हो त?
सबभन्दा बढी दोष एक नम्बरमा पर्छ, एक नम्बर उहाँको। किनभने उहाँले यदि युद्ध नगर्दै भए पासाङजी आज देशको इकोनोमी रिफर्म भइसक्थ्यो,
अहिले पनि ग्लोबली हेर्दाखेरि 192 कन्ट्रिजको कन्टेक्समा हेर्दाखेरि 45 कन्ट्रिज चाहिँ मोनार्की सिस्टममा छ।
जो विश्वको सबभन्दा बढी धनी छ। जस्तो अहिले विश्वका 10वटा धनी देशभित्र तपाईँ जानुभयो भने 7वटा देश चाहिँ मोनार्की भएको देश पर्छ। नामै भनिदिउँ, लक्जमबर्ग। अमेरिकाको र भारतको कुरा यहाँ लागु हुँदैन। किन लागु हुँदैन भने अमेरिका पनि आफ्नो देश होइन, आफैमा उसको कुनै इतिहास छैन। अमेरिका त एउटा बेलायतबाट भागेर गएका, त्यो पनि कैद भुक्तानी गरेका मान्छेहरूले बनाएको देश हो नि। भारत के थियो, अङ्ग्रेजले 1800तिर, सन् 1800तिर अङ्ग्रेजले जब भारतलाई कब्जा गर्यो, त्योभन्दा अगाडि भारत भन्ने देशै थिएन, अलग अलग राज्य थिए। दिल्ली अलग्गै राज्यमा पर्थ्यो, हैदराबाद अलग्गै देश पर्थ्यो, काश्मीर अलग्गै देश पर्थ्यो, सिक्किम अलग्गै देश पर्थ्यो, त्यस्तै राजस्थान अलग अलग राजौटाहरूको देश थियो, ठाउँ थियो। तर त्यसलाई युनाइट गरेर चाहिँ वेस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिसले लग्यो, एउटा कम्पनीले एडप्ट गरेको देश हो। र जब त्यो वेस्ट इन्डिया कम्पनीलाई अर्थात् त्यो ब्रिटिसलाई भारतको स्वतन्त्र सङ्ग्राम आन्दोलनले हटाइसकेपछि भारतमा गणतन्त्रको स्थापना भयो। नेपालको इतिहास त्यो होइन। नेपाल भन्ने देश बुढा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा 22 र 24 राज्यलाई एकीकरण गरेर बनेको देश हो। यसमा गणतन्त्र भनेको के, ऊ के फरक भयो? जस्तै चुनाव हुन्थ्यो, हिजो पनि चुनाव हुन्थ्यो, जस्तै भनौँ 56 सालमा पनि आम निर्वाचन हुन्थ्यो होइन, 56 सालमा पनि गाविसको चुनाव हुन्थ्यो होइन, अहिले पनि गाउँपालिकाको चुनाव भइरहेछ। 56 सालमा पनि अहिले म जसरी जुम्लाबाट चुनाव जितेर सांसद भएँ, त्यसरी नै 56 सालमा जुम्लामा चुनाव जितेर नेकपा एमालेका देवीलाल थापा सांसद हुनुभएको थियो होइन। चलन एउटै थियो, भोट हाल्ने सिस्टम एउटै हो, प्रचार गर्ने शैली एउटै थियो। अब अहिले गाउँपालिका अध्यक्ष हुनुहुन्छ, त्यतिखेर गाविस अध्यक्ष हुन्थ्यो। 54 सालमा लोकल इलेक्सन भएकै हो, त्यतिखेर राजसंस्थै थियो देशमा। परिवर्तन के भयो, कहाँनिर परिवर्तन भयो?
तपाईँलाई चाहिँ गणतन्त्रसँग प्रब्लम छ कि उहाँहरूले जुन शैलीमा चाहिँ अहिले यो देशलाई भनौँ न यो स्थितिमा पुर्याउनु परेको चाहिँ त्यही भएर तपाईँलाई गणतन्त्रसँग प्रब्लम भयो?
मलाई गणतन्त्रसँग प्रब्लम होइन। अनि धेरैले हो मैले यो संस्था गणतन्त्रसँग, यो देशको, हाम्रो देशको आवश्यकता नै होइन गणतन्त्र। किनभने को खुसी छ,
तर जनताहरू खुसी छन्, फ्रिडमको कन्टेक्समा खुसी छन्।
ठिकै छ, त्यही भएर खुसी भएको हुनाले अहिले दुबईमा बेल्चा हान्दैछ, यही हो खुसी।
जुन सिस्टम उहाँहरूले इम्प्लिमेन्ट गर्नु पर्थ्यो त्यो सिस्टम नभएको कारणले गर्दा सायद तपाईँलाई पनि गणतन्त्रको जुन नाम सुन्ने बित्तिकै तपाईँलाई पनि रिस उठ्छ, सायद धेरै जनताहरूलाई पनि मनमा चाहिँ होला, तर एक हिसाबले हेर्दाखेरि it's important भन्ने कुरा पनि थियो।
जस्तै कस्तो हुन्छ भने तपाईँ होइन, यो इम्पोर्टेन्ट होइन। जस्तो कस्तो यो नेपालीको सुहाउँदो माटो सुहाउँदो होइन। तपाईँ जुन सोलुखुम्बुमा बस्नुहुन्छ, म हाफ सर्ट लगाएर बसेँ भनेपछि तपाईँलाई चिसोले तपाईँ कठाङ्गी लिएर मर्नुहुन्छ। तर सोलुखुम्बुमा बक्खु लगाउनुहुन्छ, त्यही बक्खु ल्याएर म चाहिँ वीरगन्जमा गएर लगाउँछु भन्यो भने गर्मीले मरिन्छ। हाम्रो देशको माटो र भूगोल सुहाउँदो गणतन्त्र होइन। हाम्रो देशमा माटो भूगोल सुहाउँदो चाहिँ प्रजातन्त्र हो, जनताबाट निर्वाचित र मोनार्की हो। किन हाम्रो इतिहास हो योसँग।
ओके।
जस्तै आज पनि हामीले भगवान गौतम बुद्धको पूजा गर्छौँ, उहाँ पनि मोनार्कीबाटै आएको हो, राजाको छोरा हो नि।
अनि हामीले भन्नु खोजेको के भने यो छाडातन्त्र किन हुँदैन भने कतिखेर गणतन्त्रको आवश्यकता पनि जब देश हुँदैन कसैको, जस्तो अलग अलग देशलाई युनाइट बन्नलाई सङ्घीयताको आवश्यकता छ। अनि उहाँले जो सङ्घीयता ल्याउनु भएको छ यसको आवश्यकता के छ? जस्तो अहिले प्रदेश बनाइदिनु भएको छ, उहाँ हो नि त, उहाँ त्यसको फादर त गडफादर प्रचण्डजी हो नि त, होइन?
यसको त अगेन्स्टमै हुनुहुन्छ तपाईँहरू।
ल भन्नुहोस् न, गडफादरले ल्याएको त्यो प्रदेश 21वटा सरकार परिवर्तन भयो 1.5 वर्षमा। को मुख्यमन्त्री छ बिचरा तपाईँलाई पनि थाहा छैन होला, मैले तपाईँलाई सोधेँ भने तपाईँलाई नाम भन्न सक्नुहुन्न, किन 7 दिन अगाडि एउटा मुख्यमन्त्री हुन्छ, 7 दिन पछाडि अर्को मुख्यमन्त्री हुन्छ।
हो, कन्फ्युज भइरहेको हुन्छ या।
तात्तानुसारको कार्यकर्ताहरू, अब एउटा वडा अध्यक्ष जित्ने कार्यकर्ताहरू प्रदेश सांसद समानुपातिक ल्याउनु फेरि सबभन्दा डेन्जर उहाँले, जसलाई जनताको भोट पनि आवश्यक नपर्ने भयो।
हो।
अनि यस्तो व्यवस्था ल्याउने फादरले अनि देश बन्छ। अनि देश चाहिँ यस्तो व्यवस्थामा ल्याएर अल्झाइदिने, जुन व्यवस्थामा न अगाडि बढ्न सक्छ न पछाडि आउन सक्छ। अझ मलाई गाली गरे भनेर चित्त दुखाएर हुन्छ।
तपाईँलाई म एउटा कुरा भन्छु है, जस्तो व्यवस्थाकै कुरा आइरहेको छ, बालेन शाह, हर्क साङपाङ, गोपी हमाल होइन, उहाँहरूले केही चेन्ज ल्याउन खोज्दै हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने व्यवस्था भन्दा पनि पात्रमा चाहिँ कमी कमजोरी छ जस्तो लाग्छ।
यो रवि लामिछानेको भाषा हो उहाँले होइन।
मैले यो कुरा उहाँबाट या लिएको चाहिँ होइन या।
तपाईँलाई म एउटा कुरा, रवि लामिछानेजीले यही भन्नुहुन्छ, जस्तै बालेन शाह गोपी हमालजीलाई सांसद बनाइदिनुहोस् न, उहाँले अहिले नगरपालिकाको मेयर जसरी काम गर्न सक्नुहुन्न। व्यक्तिमा फरक कुरा हो, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। तर जस्तै उदाहरणका लागि बालेन शाहलाई अहिलेको प्रधानमन्त्री चुने जस्तो वडा अध्यक्ष चुनेर वडा अध्यक्षले मेयर चुन्ने भन्ने भए उहाँ मेयर भएको एक महिनाभित्र हटाइदिन्थ्यो उहाँलाई।
त्यो त केही सिस्टमहरू छ जुन चाहिँ चेन्जेस कुनै आवश्यकता छ चेन्जेसको, त्यसमा चाहिँ किन वर्कआउट भइरहेको छैन?
हो, सिस्टमले गर्यो। जस्तै हो सिस्टम, जस्तै सिस्टम के भयो त्यहाँ, व्यवस्था के भयो, स्थानीय तहमा के व्यवस्था गतिलो छ।
या या
एकपटक जनताबाट निर्वाचन भइसकेपछि फेरि 5 वर्ष उसले पदबाट हट्न मिल्दैन, कसैले हटाउन सक्दैन भन्ने सिस्टम जो हामीले लेख्यौँ, त्यो सिस्टमका कारणले गर्दा आज बालेन शाह अर्क सामाङले काम गर्न सक्नु भएको छ।
या
नत्र भने त उहाँहरूका त्यो वडा अध्यक्षहरूको हरकत हेर्नुहोस् त, उहाँको कार्य समितिका सदस्यहरूको हरकत हेर्नुहोस् त, हर्कजीलाई त मिटिङमासम्म पनि बस्न दिँदैनन्। तर यही व्यवस्था यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हेड अफ स्टेटमा राज संस्था भइदिएको भए आज यो देश यो अवस्थामा पुग्दैन। अनि यो व्यवस्था ल्याउनु त उहाँहरू हो नि त। फेरि
अब राजा फर्क्यो भने सेरेमोनियल वेमा ओके ओके
सेरेमोनियल हो, मोनार्कीको कुरामा। अब जस्तो हिजो राष्ट्रपति जानुभयो, तपाईँ यहाँ कतारको राजा आउनुभयो, तपाईँलाई याद छ नि भर्खरै के थियो तपाईँहरूको हालत नेपालीहरूको?
हो
बाटोमा गएर लान लानु सिवायहरूको विकल्प थिएन। तर त्यही कतारमा हाम्रो राजा एक फेरि भ्रमण जानुभएको थियो, याद छ तपाईँलाई? हिजो हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड गएर आउनुभयो, कसैले स्वागत गर्यो? मलाई त लाग्छ उहाँ टुरिस्ट गाइड घुमेर आउनुभयो। आज संयुक्त राष्ट्रसङ्घमा गएर नेपालको प्रधानमन्त्रीले र राष्ट्रपतिले गरेको सम्बोधन र राजा महेन्द्रले गरेको सम्बोधन हेर्नुहोस्।
त्यो त फरक छ। अहिले त गुगलमा पनि हेर्न पाउँछौँ।
हो, त्यसमा के कुरा हो भने जस्तो शासन गर्ने राज संस्थाको आवश्यकता होइन।
Yeah
एउटा हेड अफ the state भयो भने हामी चाहिँ के हुन्छौँ भने कन्ट्रोल हुन्छ, मान्छे अनुशासित हुन्छ।
head of the state yeah
अर्को चाहिँ विदेशीहरूलाई नेपाललाई कब्जा गर्नका लागि, नेपालको राजनीतिमा खेल्नका लागि त्यो हेड अफ the स्टेटले गर्न दिन्न, अनि त्यसले गर्दा राम्रो हुन्छ भन्ने हो।
ओके.
अब यो कुरा चाहिँ छाडा मन पराउनेहरूलाई हुँदैन। फेरि नेपालमा त कस्तो सिस्टम आइसक्यो भने कपडै नलगाएर नाङ्गै हिँड्नुपर्छ पनि यो प्रजातन्त्र हो भन्ने मान्छेको पनि यहाँ बाहुल्यता छ यो देशमा।
अनि एट the same point धेरैले के सोचिराख्नु भएको छ, ठिक छ राजा ल्याउनुपर्छ भनेर भनि त राख्नु भएको छ केही जमातले, तर भोलि ग्यारेन्टी के त भन्ने प्रश्न चिन्ह पनि आउँछ।
होइन, राजा शासन गर्ने राजाको आवश्यकतै छैन।
Ceremonial as a guardian yeah yeah
As a guardian, अहिलेको राष्ट्रपति जस्तो गार्जेन हुने, तर प्रधानमन्त्री चाहिँ जनताले चुन्ने, प्रत्यक्ष निर्वाचित 5 वर्ष फिक्स।
हो, प्रत्यक्ष निर्वाचन हो। या
त्यो भइदियो भने के हुन्छ भने ऊ प्रधानमन्त्री कसलाई बनाउने त्यो आफ्नो प्रधानमन्त्रीले आफै गर्छ। संसदको काम चाहिँ सिर्फ कानुन बनाउने, सरकार परिवर्तन गर्ने र सरकार तलमाथि गर्ने अधिकार चाहिँ संसदलाई नदिने।
हो। मैले एकचोटि पहिला पनि यो विषयमा चाहिँ हाम्रो पूर्व या
अब यो मोडल चाहिँ हामीले अगाडि बढाएका छौँ अहिले, तर यो मोडलमा चाहिँ अब अहिलेको राज्यसभाका साथीहरू चाहिँ मान्न तयार हुनुहुन्न फेरि।
जस्तो सांसदहरू के लोभमा फस्छन् भने मन्त्री हुन पाइन्छ कि भनेर फस्छन्, अनि करप्सन सुरु हुने त्यहीँबाट हो कि।
हो त, हो नि,
बरु सांसदलाई सांसदकै ठाउँमा रहनु पर्यो, या प्रधानमन्त्रीले चाहिँ आफ्नो भनौँ न एक्सपर्ट्सहरूलाई चाहिँ मन्त्रीमण्डलमा राखे अझै बेटर होला भन्ने कुरा छ।
यत्रो खर्चिलो पनि हुँदैन निर्वाचन। हो, जस्तो कसम जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिलेको व्यवस्थामा यति कुरा सुधार दिउँ।
हो।
देशको हालत के छ भन्ने कुरा अहिले 24 खर्ब वैदेशिक ऋणमा देश डुब्यो। एक महिनामा 70,000 भन्दा बढी युवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर विदेशमा काम गर्दैछ। आज आज काठमाडौँका सटरदेखि लगेर अहिले पनि यही बौद्धको तपाईँको अगाडि आएको छु, यहाँका सटरहरू बन्द छन्। आज पनि हामीले 4 खर्ब बराबरको तपाईँको कृषिजन्य उत्पादन भारत र अन्य मुलुकबाट किनेर खान्छौँ। आज पनि 13 खर्बभन्दा बढी वैदेशिक घाटा भयो। भर्खर अहिले 11 महिनाको रिपोर्ट हो, 11 10 महिनाको रिपोर्ट, 13 खरब हामी वैदेशिक व्यापार घाटामा छौँ भने देश पुरै टाट पल्टेको छ। सिर्फ त्यो विदेशमा गएका मान्छेले पठाएको रेमिटले प्रचण्डजीले टाई र सुट लगाइराख्नु भएको छ। न कल कारखाना छ, न उद्योग छ, न यहाँ उद्योग खोल्न दिने हो। हुँदा हुँदा ल अरू उद्योग त चलाउन सकेनौँ। कृषि अहिले चाहिँ भन्सार सिस्टम अलिकति टाइट गरिदिनुहोस् भनेर उहाँलाई मैले 10 पटक रिक्वेस्ट गरेको छु। उहाँ त कस्तो रहेछ भने अमेरिका र विदेशीहरूको सिर्फ एउटा पात्र, एक हिसाबले भन्यो भने दलाल, यो भाषा सुन्दा नराम्रो लाग्ला तर वास्तविकतामा उहाँ दलालीकरण गरिराख्नु भएको छ।
उहाँले अघि यो भिडियोमा भन्नुभएको थियो नि भर्खर, रेस्पेक्ट, सायद त्यो रेस्पेक्ट
होइन होइन, जस्तै म होइन, उहाँलाई गर्नुपर्ने आवश्यकता छैन। रेस्पेक्ट भनेको आतङ्ककारीलाई गरिँदैन, मान्छेलाई गरिन्छ। आतङ्ककारीलाई पनि रेस्पेक्ट गर्छ संसारमा कसैले?
तपाईँलाई यस्तो प्रब्लम छ भने तपाईँ भनौँ न अहिले जुन पदमा हुनुहुन्छ यस्तो आक्रोश छ भने किन पोलिटिक्समा आउने त ज्ञानेन्द्र शाही?
किन हतियार उठाउने? म चाहिँ मान्छे मार्न चाहन्न, म चाहिँ शान्तिपूर्ण रूपमा, र आज पनि भन्छु त मान्छे मार्नेले रेस्पेक्ट खोज्नु हुँदैन।
फेरि उहाँले के भन्नुहुन्छ भने क्रान्तिमा त विरोध हुँदाखेरि केही शहीद हुन्छ।
अनि उहाँको कुरै नगरौँ न, के का क्रान्ति, के को क्रान्ति? उहाँको दाहाल परिवारलाई, तपाईँको देशको उहाँको ज्वाइँलाई मन्त्री खानलाई त्यही हो परिवर्तन
अब धेरैले फेरि मैले उहाँको सपोर्टमा बोले जस्तो लाग्छ, मैले यो क्लिप भर्खरै देखाएको थिएँ, त्यही भएर मैले यो कुरा राखेको हो।
होइन। जस्तै उहाँको परिवर्तनपछि को हो त? जस्तै आज कोही दलितको छोरा यो देशको प्रधानमन्त्री भयो कि, कोही जनजातिको छोरा यो देशको प्रधानमन्त्री भयो कि? बरु जनजातिको छोरा प्रधानमन्त्री पञ्चायतमा थियो, उहाँको नाम हो मरिजमान सिंह श्रेष्ठ। खै उहाँले आज अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँको मन्त्रीमण्डलमा एकजना दलित पनि मन्त्री छैन। तर हिजो राजा हुँदाखेरिको मन्त्रीमण्डलमा हरेक मन्त्रीमण्डलमा दलित कम्पलसरी हुनुपर्छ भनेर कानुन थियो। र उहाँले जातीय छुवाछुत विरुद्धको कानुन उहाँले ल्याएको होइन, राजा महेन्द्रले 2021 सालमा ल्याएको। यो कुरा बुझ्यो भने फेरि विरोध गर्छन्, किनकि उहाँले बिचरा पेड कार्यकर्ता पालेको छ यो देशमा। देश धराशयी भइसक्यो। अहिले जानुहोस् त संवैधानिक पदमा उहाँको परिवार बाहेक अरू कोही पनि छैन। उहाँको भाइ नारायण दाहाल अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइदिनु भएको छ। ज्वाइँ छोरी कहाँ कहाँ सबै ठाउँ सेटल गराउनु भएको छ। क्रान्ति यसैका लागि थियो, यसैका लागि उहाँले मान्छे मारे हो। मलाई त लाग्छ यसका लागि मारे होइन, यसका लागि तपाईँका छोराछोरी ठुलो पदमा पुग्लान् भनेर उहाँको पछाडि त गरिब दुखीका छोराछोरी लाग्या होइन। सहरका मान्छे तपाईँहरूलाई के लाग्छ भने त्यत्तिकै प्रचण्डजी आउनुभयो भन्ने लाग्छ कि, तर गाउँका मान्छेलाई गएर सोध्नुहोस्, उहाँहरूको अराजकता, उहाँहरूको आतङ्कवाद सिर्जना कति वर्षको थियो मान्छेहरू। अहिलेको उहाँकै क्याबिनेटमा हुनुहुन्छ शक्तिबहादुर बस्नेतहरू, महेन्द्रबहादुर शाहीहरू कति वर्षको हुनुहुन्थ्यो हतियार उठाउँदाखेरि? 12 वर्ष 11 वर्षको बच्चालाई अहिले तपाईँले 10-11 वर्षको बच्चा भेटाउनु के गर्नुहुन्छ तपाईँले? नानी लौ चक्लेट खाऊ भनेर दिनुहुन्छ होइन हजुरले? तर उहाँले नानी चक्लेट खाऊ होइन, हाम्रा छोराछोरीलाई विदेश पढाउँछौँ, आऊ हतियार बोक भनेर हतियार बोकाएर मार्नु भएको छ। म त अहिले भन्छु प्रचण्डजीलाई यदि कसैले राजनीतिज्ञ भन्छ भने त्यो अवसरवादीले मात्रै भन्छ, उहाँ राजनीतिज्ञ होइन, उहाँ आतङ्ककारी हो।
ओके, तपाईँलाई म छोटकरीमा तपाईँबाट उत्तर चाहन्छु। त्यसो भए तपाईँले उहाँलाई देशको प्रधानमन्त्री मान्नुहुन्न?
होइन, अब म त मान्दैन, मनबाट त मलाई लाग्दै लाग्दैन यस्ता पनि प्रधानमन्त्री हुन्छन् भन्ने।
मनबाट मान्नुहुन्छ?
विदेशीको गुलामहरू पनि प्रधानमन्त्री भएको देशमा के देश हालत हुन्छ। है, अस्ति हाजिर लगाउन गएपछि त मलाई त वाक्कै दिगेला। अस्ति कतिसम्म गर्नुभएछ भने उहाँले, जस्तो अस्ति उहाँले कतिसम्म गर्नुभयो भने चाहिँ एउटा कुरो सुन्नुहोस् है, हामीले नेपाली कपडा लाउने बनाइदिएको थियौँ उहाँलाई।
त्यसो तपाईँको बाध्यता रहेछ।
जस्तो त्यही भएर हामी संसदमा चाहिँ नेपाली कपडा लगाएर जान्छौँ। नेपाली कपडा लाउँदैन भने आफ्नो जातीय पोसाक लगाऊ, किनभने सार्वजनिक पदमा बसिसकेपछि र संसदभित्र जाँदाखेरि र मन्त्रीको कुर्सीमा बस्दाखेरि पोसाक पनि अनिवार्य हो भन्ने कुरा विदेशीबाट सिके पनि हुन्छ होइन भनेर लगायौँ। उहाँले केसम्म गर्नुभयो भने उहाँ कतिसम्म दास रहेछ भने उहाँ नेपालबाट जाँदाखेरि चाहिँ नेपाली पोसाक लगाएर प्लेनभित्र छिर्नुभयो, अमेरिकामा उठ्दाखेरि टाइसुटमा निक्लिनु भयो क्या। नेपालमा चाहिँ अहिले पनि अगाडि पछाडि 50वटा 60वटा गाडी लगाएर हिँड्नुहुन्छ। अस्ति जापानमा गएको दुईजना सुरक्षाकर्मी दिएर लखर लखर कुदाएछ क्या, हैसियतै छैन हजुर।
ओके,
किन यस्तो भयो भनेपछि उहाँमा क्षमता कम भएर होइन, उहाँ विदेशीको दास बन्नुभयो। किनकि हिजो हतियार विदेशीले दिए, उहाँ नेपालमा बसेर राजनीति गरे होइन नि, उहाँले भारतमा बसेर।
अनि उहाँले युद्धकालमा प्रयोग गरेका हतियार कोही पनि नेपाली होइनन्, सबै विदेशी हो। उहाँले प्रयोग गरेका सञ्चार सेटहरू जो त्यतिखेर अकेटकी फोन थियो, सेटेलाइट फोन भन्थ्यो, त्यो एउटा पनि नेपाली होइन नि, सबै विदेशी हो। सबै विदेशीको ल्याएर देश ध्वस्त बनाउनमा एक नम्बरमा कसैको हात छ भने उहाँ हो यसको गडफादर। आज कतारमा बेल्चा कसैले हान्दैछ भने उहाँको कारणले गर्दा हान्दैछ, किन उहाँले यदि कल कारखानामा आगो नलाइदिए भए आज यो देशमा कल कारखाना हुन्थ्यो, हाम्रो दाजुभाइहरू कतारमा बेल्चा हान्दैन थियो।
ओके
आज यदि कोही रातो बाकसमा फर्किन्छ भने यसको मुख्य श्रेय प्रचण्डजीले हो उहाँ, किनभने आज यो देशमा यदि तपाईँको उद्योग कल कारखानाहरू आतङ्कवाद, बम पड्काउने, गाडी जलाउने, घर पड्काउने, बाटो अवरुद्ध गर्ने, सडकमा कसोसम्म गरे, राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग कुन क्वालिटीको थियो तपाईँलाई थाहा छ नि। आज पनि तपाईँ राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग जानु भने आज पनि त्यसको पिच उक्केको छैन। तपाईँ गएर तराईमा हेर्नु न एकछिन थाहा हुन्छ। त्यो राजमार्गसम्म यिनीहरूले खनेर खाल्डो बनाएर बम हालेर त्यो पुवाल पारे क्या यिनीहरूले।
ओके, म अर्को भिडियोमा जान चाहन्छु।
त्यो भए हुनाले हेर्दै बिहान बिहान हेर्दै मुड अफ हुने मान्छे के देखाउनुहुन्छ?
ओके, नेक्स्ट भिडियोमा जाउँ है।
सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? अरू गरिन यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन। म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।
ओके, यसमा त I agree with you. जसरी उहाँहरूले एलोकेट गरिराख्नु भएको छ, जे आवाज उठाउनु भयो त्यो चाहिँ मलाई पनि पर्सनली राइट नै लाग्यो। के भन्न चाहनुहुन्छ यो विषयमा थप?
यो बजेट भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो बजेटका सिद्धान्तहरू हुन्छन्। बजेट एलोकेसनका सिद्धान्त भनेर जुन विनियोजनका विधेयक भनेर हामीले विधेयकै ल्याउँछौँ पहिला, होइन? त्यसमा के हुन्छ भने जस्तै भूगोलको आधारमा हुन्छ बजेट नम्बर 1, नम्बर दोस्रो विकासको सूचाङ्कका आधारमा, नम्बर तेस्रो आवश्यकताका आधारमा। अब हाम्रो जुम्लामा अहिले कर्णालीमा सबभन्दा आवश्यकता चाहिँ सडक हो, किनभने त्यहाँ राराताल छ। कर्णाली अहिले पनि नेपालभित्रको एउटा छुट्टै डायमन्ड हो, एउटा हिरा हो कर्णाली। स्यो फोक्सन्डो छ, राराताल छ, हिमालयहरू छन्, अर्सा गुम्बा छ, पाँचौँले छ। विश्वभरि नपाइएका अमृत चिजहरू कर्णालीमा पाइन्छ। जलस्रोतको खानी छ, अनि हामीले स्याउ उत्पादन हुन्छ। आलु, जुम्लाको आलु तपाईँले खानुभयो भने मुस्ताङ अन्य ठाउँको आलुभन्दा मिठो छ। जडीबुटीको खानी छ, हिमालय ठाउँ हो, हिउँ पर्छ, उपत्यका छ। अहिले पनि तपाईँले यदि गएर हेर्नुभयो भने स्वर्गको एउटा अर्को टुक्रा हो कर्णाली। र यसलाई विकाससँग जोड्नका लागि सबभन्दा पहिलो आवश्यकता हो अहिले बाटो, किनभने यातायात नै त्यसको मुख्य अहिले विकासको मापदण्ड हो।
हो,
त्यो आवश्यकताको पहिलो सिद्धान्तमै पर्छ फेरि। तर उहाँले त्यो सबै सिद्धान्तलाई शिथिल पार्दै कार्यकर्ता पोसाउनका लागि आफ्नै बाउबाजेको सम्पत्ति बेचे जस्तो, आफ्नै बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेचेर ल्याएको पैसा जस्तो गरेर उहाँले चाहिँ धनुषा, त्यो पनि निर्वाचन क्षेत्र नम्बर 3 र 4 र अनि केपी शर्मा ओली उहाँको प्रधान अध्यक्ष भएका हुनाले त्यहाँ लगेर बजेट खनाउनु भएछ। अनि यो कुरा गलत हो। बाउबाजेको सम्पत्ति बेचेर ल्याएर बजेट हालियो भने त हाम्रो आपत्ति हुँदैन।
त्यो त
यो चाहिँ जनताबाट उठेको कर हो, यो नेपाली जनताले तिरेका छन्।
हो।
जति आज रघुवीर महासेठजीले पैसा तिर्नु भएको छ त्यति तपाईँले पनि तिर्नु भएको छ। हामी सबै नेपालीको साझा हो। त्यो भए हुनाले आवश्यकताका आधारमा बजेट छुटाउनुहोस्। यो कसैको बाउबाजेको सम्पत्ति बेचेर ल्याएको होइन, खोरक्क फिर्ता ल्याऊ भनेर मैले भनेको छु।
तपाईँले जुम्लाको उत्पादनहरूलाई व्यवस्थापन गर्ने कुरा पनि गर्नुभएको थियो नि, त्यो कहाँसम्म पुग्यो?
हो त। अब यसो हो, सबभन्दा अहिले जस्तै आलुमा अहिले 1 करोड जति पैसा छुटाइदिएका छौँ हामीले, आलुको बिउ परिवर्तन गर्ने भन्ने छ। अहिले चाहिँ कोल्ड स्टोर चाहिँ अहिले जस्तो सिजामा, पातारासीमा र गुठीचौरमा नयाँ कोल्ड स्टोर स्थापना हुँदैछ, बजेटमा आइसक्यो।
ओके।
स्याउमा अहिले हामीले कृषि मन्त्रीलाई भनिराखेका छौँ, जस्तो त्यसको एक दुईवटा संशोधनहरू चेन्ज गरेर फुजी स्याउको बुट्टा चाहिँ गाउँ गाउँमा लगाउने, त्यसका लागि अहिले 5 करोड त्यसका लागि र 1 करोड आलुको बिउ परिवर्तनका लागि। र हाँस्दै थिए मलाई केही मान्छेहरू यो सुन्दाखेरि, आलुको बिउ चेन्ज गर्न पनि सरकारको पैसा माग्ने भन्दै थिए क्या। अनि कसरी हो भने जस्तो आलु हामी कहाँ जो अहिले छ त्यो आलु चाहिँ 30-35 वर्ष पुरानो छ, अझ 40-50 वर्ष पुरानो छ। अनि आलुको बिउ नयाँ हुने बित्तिकै त्यो आलुले बजारमा पाउँछ। बजार पायो भनेपछि के हुन्छ भने आज एकजना किसानले जुम्लामा उत्पादन गरेन भने पनि आफ्नो खेतीमा यदि मेहनतका साथ खेती गर्यो भने समेत 2.5 देखि 3 लाख रुपियाँको आलु उत्पादन गर्न सक्छ सजिलै, भने 3-4 लाखको स्याउ उत्पादन गर्न सक्छ। अनि अहिले जो कानुनहरूमा परिमार्जन भएको छ, संशोधन, जस्तो जो गाँजाको खेती गर्ने, जति जडीबुटीहरू बेच्न पाउने, सरकारी जमिन प्रयोग गर्न पाउने, यो चाहिँ सबै संशोधनमा हेर्नुभयो भने मैले हालेको संशोधनहरू हुन्।
ओके।
त्यो किनभने जुम्लामा जति पनि जमिन खाली हुन्छ त्यहाँ पाँचौँले पाइन्छ, चिराइतो पाइन्छ, आर्सा गुम्बामाथि लेकमा भयो होइन, जुम्ला कालीकोट लगायत कर्णालीमा डोल्पा सोल्पा, तर सरकारी जमिन प्रयोगमै आएन। अब चाहिँ सरकारी जमिन प्रयोग गरेर कसैले म चाहिँ च्याउ खेती गर्छु, कसैले मलाई पाँचौँलेको खेती गर्छु, चिराइतोको खेती गर्छु, जटामसीको खेती गर्छु भन्यो भने अब खेती गर्न पाउँछ। त्यो चाहिँ सांसद जिताएर पठाएपछि मेरो कर्तव्य थियो।
हो।
अनि अर्को अब आलुको बिउ परिवर्तन गर्नका लागि अहिले बजेट आइसकेको छ। त्यो बजेटलाई आलुको बिउ परिवर्तन गऱ्यौँ भने आलु नयाँ आउने बित्तिकै एक घरबाट 2 लाख रुपियाँ जतिको आलु बेच्छ एकजनाले, ल 2 लाखको स्याउ बेच्यो 4 लाख, काटाकुट्टा जडीबुटी गरेर 1 लाखको बेच्यो भने वार्षिक 5 लाख एभरेजमा वार्षिक 5 लाख रुपियाँको एकजना किसानले बेच्न सक्यो भने अनि त्यो किसानले त दुबई र खाडीमा गएर बेल्चा हान्नु पर्दैन। अनि यसका लागि म लागिराखेको छु र यसका लागि बाटो चाहियो, बाटो त पिच हुनु पऱ्यो नि त, किन त्यहाँको सामानलाई त इम्पोर्ट गर्नु पऱ्यो। अनि बिजुली चाहियो। मैले जुम्लामा निर्वाचन जित्नभन्दा अगाडि बिजुली सदरमुकाम बाहेक एक दुईवटा गाउँमा मात्रै थियो। अहिले तपाईँले जानुभयो भने मुगुको रारातालमा बिजुली पाउनुहुन्छ, रारातालको मुगुको गमगढीसम्म, किनभने जुम्लाको सिजा हुँदै जान्छ त्यो बाटो। अहिले करिब करिब अझै 20 देखि 30% बाँकी छ हाम्रो जुम्लामा बिजुली पुर्याउन।
ओके।
अब यसमा अहिले हामी तार विस्तार गर्दैछौँ, 33 केबीको लाइन लिँदैछौँ। अब एउटा त्यो चुकेनी भन्ने जलविद्युत आयोजना थियो, 3 वर्ष अगाडि बनिसक्नुपर्ने आयोजना बनाएको थिएन, हामीले निरन्तर प्रेसर गरेर त्यो बन्यो। 132 केबीको लाइन लिँदैछौँ। अहिले भर्खरै कुलमान घिसिङको चिफ स्टाफसँग मेरो कुरा हुँदै थियो तपाईँ यहाँ आउनभन्दा अगाडि, सुर्खेतमा किन बिजुलीको लोड कम गरेको भन्दा अनि उसले कुरा गर्दै थियो र अर्को कुरा के गर्दै थियो भने बानियाटारमा 132 केबीको लाइन जुम्ला लिने भनेको त्यहाँ बानियाबारमा चाहिँ जग्गाबाट लिन दिएनन्, तपाईँले कुरा गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर। अब हामीले गर्न सक्नु, अब सरकारमा छैनौँ फेरि होइन, सरकारमा भइदिएमा अझै गर्थ्यौँ। यो अहिले फेरि जुम्लामा 15 वर्ष पछाडि पहिलोपटक चाहिँ 6-7 किलोमिटर सडक पिच गरेको छु होइन। कालोपत्रे कस्तो हुन्छ भनेर सिजाको मान्छेले देखाएको थिएन, सुरुवात गर्दैछु।
ओके। जस तपाईँले जुन प्रमिस गर्नुभएको थियो त्यसको केही पर्सेन्टहरू पुरा हुँदैछ।
अनि मैले भन्ने भन्दा पनि आम जनताले भन्ने हो। जस्तो अहिले पनि के छ भने मैले कुनै पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने मेरो फोन उठ्छ। जस्तो जुम्लाको कनाका सुन्दरी गाउँपालिका वडा नम्बर 3 को दिनेश बुढा भारतमा अल्पत्र पर्नुभयो यहाँभन्दा 3 दिन अगाडि। आज मैले बिहान स्टाटस हेर्नुभयो होला, कति 3 भने 9 गते, 9 गतेभन्दा उति गते 26 गते, जेठ 26 गते भारतमा अल्पत्र पर्नुभयो उत्तराखण्डमा।
ओके।
उहाँले मलाई फोन गर्नुभयो, यति सजिलो बनाइदिएको छु क्या मैले। पहिलाका सांसदहरूलाई यस्तो थिएन। स्वाट्ट फोन गर्नुभयो, हाम्रो मान्छे हरायो भन्नु, फोटो पठाऊ भने फोटो फेसबुकमा हालेँ। त्यसपछि इन्डियन राजदूतावासलाई मैले पत्र लेखेँ। इन्डियन राजदूतावासको चिफ अफिसरसँग मेरो सचिवालयले कुराकानी गर्यो र भारतको उत्तराखण्डको प्रहरी एक्टिभ बन्यो र चमौली भन्ने जिल्लाको डिएसपी पुरै एक्टिभ बन्यो। हुँदाहुँदा भारतको उत्तराखण्डको मुख्यमन्त्रीसँग कुरा गर्ने भनेर मैले प्रस्ताव राखेँ। यदि त्यहाँबाट हुँदैन भनेपछि महेन्द्रनगरमा धर्मराज जोशीको टिम लाग्यो मुख्यमन्त्रीसँग कुरा गर्नलाई। तर त्यसपछि चाहिँ भारतमा पुरै खोजिसकेपछि त्यो मान्छे नेपाल गएको भन्ने सूचना आयो। सूचना आइसकेपछि नेपालगञ्जमा आइसकेपछि नेपालगञ्ज प्रहरीलाई, नेपालको प्रहरीलाई एक्टिभ गराइयो। गरिसकेपछि हिजो ऊ मान्छे चाहिँ नेपालगञ्जमा फेला पऱ्यो र आज ऊ मान्छे घर सकुशल गयो।
ओके।
यो एउटा मात्र उदाहरण हो। यस्ता तपाईँले फेसबुकहरू हेर्नुभयो भने मैले हालिराखेको हुन्छु। करिब करिब अहिले चाहिँ 9 जना जति भइसक्यो जुम्लामा मैले जिते पछाडि।
ओके।
भारतमा अल्पत्र परेका मान्छेदेखि नेपालमा अल्पत्र परेका मान्छे। अस्ति यहीँ पनि के भयो, तातो पानीको एकजना बहिनी ठ्याक्कै यहीँ बौद्धकबाट रत्नपार्क जाँदा हराउनु भयो। बाबुआमाले बेसरी रोएर मलाई त्यो फोन गर्नुभयो। मैले काठमाडौँको प्रहरी एक्टिभ गराएँ, एसएसपीलाई फोन गरेर, अनि यहाँको डिआइजीलाई एक्टिभ गराएँ, काठमाडौँका सबै युनिट एक्टिभ गराइयो। लास्टमा त्यो बच्चालाई एकजना मान्छेले पेप्सीकोला लगाएर राखेको रहेछ, त्यहाँबाट हामीले जफत गरेर ल्यायौँ।
ओके।
किनभने यो जनताले एकपटक विश्वास गरेर दिएको कुरा हो, जनताको काम गर्नुपर्छ
ठिक छ ज्ञान सर, जहिले पनि यस्तै नै रहनु होला, पछि गएर तपाईँ परिवर्तन नहुनुहोस् अरू हाम्रो वरिष्ठ नेता जस्तै।
होइन?
तर आज जे काम गरिराख्नु भएको छ जनताको लागि गरिराख्नु भएको छ, जहिले पनि यस्तै नै रहनु होला।
हस्।
शुभकामना तपाईँलाई। अर्को भिडियो देखाउन चाहन्छु। ओके
हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री हुँदा न्याय पाउँछन् पीडितले?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। फुल एफोर्ट। हजुर, हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
ओके, यो जीबी राईको कन्टेक्स्टमा?
जीबी राईलाई सजिलो भयो भाग्नलाई।
या तपाईँलाई उहाँसँग पनि आपत्ति छ है?
मेरो आपत्ति केही पनि छैन उहाँसँग। उहाँसँग के भने जुन अपेक्षाका साथ नो not again भन्नुभएको थियो कि उहाँले, र उहाँको त म ठुलो समर्थक पनि हो र उहाँलाई हिजो गाह्रो अप्ठ्यारो पर्दाखेरि ज्यान दिएर हिँड्ने हो र त्यही दिए बापत मलाई चितवनमा आक्रमण पनि भयो।
अहिले चाहिँ के हो, किन यसरी?
अहिले पनि केही नराम्रो छैन। म चाहिँ उहाँलाई काममा डेलिभरी गर्नु भने समर्थन गर्छु भने गफ नगरिदिनुहोस् भन्ने मात्रै हो मेरो आग्रह। जस्तो यो कुरा बोल्ने कुरा होइन नि, जस्तो जीबी राई मलेसियामा लोकेसन पत्ता लाग्यो भन्ने गृहमन्त्रीले भन्ने कुरा होइन नि। यो भनेपछि त अब यो भिडियो त जीबी राईले पनि हेऱ्यो होला।
एकदम प्राइभेसी हुनुपर्थ्यो यो कुरामा हो।
ल देशको प्रधानमन्त्रीले कुन अपराधी कहाँ लोकेको छ देशको गृहमन्त्रीले भन्दै हिँडेपछि त जीबी राईले त डेरा चेन्ज गरिसक्यो होला त। यो त यसो घुमाउरो पारामा जीबी राईलाई भगाए जस्तो भनेर
उहाँको इन्भल्भमेन्ट छ भन्छ नि सहकारी काण्डमा, तपाईँलाई के लाग्छ?
छ उहाँको, किनभने उहाँले नजानेर भएको हो त्यो, जानेर होइन।
छ है।
जस्तै तपाईँको अहिले ब्रोडकास्ट चलाउनुहुन्छ, तपाईँ 3जना पार्टनर हुनुहुन्छ, एउटा फाइनेन्सबाट तपाईँले लोन ल्याएपछि 3जना पार्टनरमा तपाईँको जति सेयर छ त्यति बराबर तपाईँ हिस्सेदारी हो नि।
तर बारम्बार उहाँको इन्भल्भमेन्ट छैन भनेर उहाँले त भन्नुहुन्छ,
उहाँले भन्ने कुरा हो, तर उहाँले यो कुरा चाहिँ किनभने यो कुरा चाहिँ उहाँले गलत गरिराख्नु भएको छ। जस्तो इन्भल्भमेन्ट हो तर मलाई जानकारी भएन,
भनिदिएको भए सकिन्थ्यो।
जस्तो मैले ल्याएको होइन कम्पनीले ल्याएको हो, म त्यसको सेयर होल्डर हो, जति मैले तिर्नुपर्ने हो त्यति मैले तिर्दिन्छु। उहाँको भागमा बढी पनि छैन, 87 करोड कति करोड पैसा लगाएका छन् उहाँको कम्पनीले ल्याएको छ गोर्खा मिडियाले, त्यसको 15%को भागीदारी हो उहाँ, झन्डै 9-10 करोड 12 करोड कति पुग्छ उहाँ। यो त उहाँ त्यो उन्मुक्तिबाट त उहाँ कहिले पनि उन्मुक्ति पाउनुहुन्न। र यो उहाँले यसो गर्ने होइन, गृहमन्त्री जस्तो मान्छेले
यो कन्टेक्समा बोल्दिनँ अब यो जीबी राईको लोकेसन ट्र्याक भयो, मलेसियामा छ, अब चाँडै नै नेपाल ल्याउने कुरा पनि भइरहेछ भन्ने कुरा छ
होइन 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 कि त उहाँले कुन कन्टेक्समा भने यो राम्रो हुन्थ्यो भने जीबी राईको लोकेसन ट्र्याप भएर हाम्रो पुलिसले पक्रिसक्यो, प्लेनमा हालेर ल्याउँदैछ भन्दा भइदिए भए यो राम्रो हो। लोकेसन ट्र्याक भयो भनिसकेपछि त जीबी राई जहाँ बसिएको छ त्यहाँबाट फुत्त फुत्किहाल्छ। अब फेरि यो भिडियो जीबी राईले नहेर्ने भन्ने छैन होइन।
है।
अनि मेरो केही पनि बिग्रिएको छैन, मेरो आज पनि राम्रै छ, अहिले पनि पर्सनल रूपमा हामी राम्रै कुरा गरिराखेका हुन्छौँ।
तपाईँहरूको सम्बन्ध कसरी बिग्रियो खास ज्ञान सर?
तर मैले उहाँलाई भनेको के भने बुढा नेता फाल्ने भनेर हामी आएको हो है।
नो not again. यहाँ
तपाईँलाई, मलाई, बालेनलाई, हर्कजीलाई भोट हालेको जनताले यी मान्छे गतिल्ला हुन् है भनेर हाले होइनन्। अब चाहिँ भोलि काम गरेको आधारमा हाल्लान् भोलि आउने चुनावमा। तर अहिलेसम्म चाहिँ के हो भने नयाँ मान्छेले चाहिँ पुराना मान्छेको जस्तो गुलामी गर्दैनन्, पुराना जस्ता चाहिँ भ्रष्टाचारी हुँदैनन्, अपराधी हुँदैनन्। यी पुरानालाई तह लाउनु पर्यो, विशेष गरेर नामै तोकेर भन्छु, केपी शर्मा ओली, प्रचण्डजी, शेरबहादुर देउवालाई तह लगाउनु भनेर हामीलाई जिताएको जनताले हेर्नुहोस्। तर अहिले उहाँले के गर्दैन भने घुमिफिरी रुम्जाटार भन्छ
उहाँ लोभिनु भयो।
होइन। उहाँ लोभिन भन्दा पनि डराउनु भएको बिचरा पासपोर्टको मुद्दा उहाँ जेल जान्छन् होइन, त्यो मुद्दा बचाउनलाई पनि उहाँ गृहमन्त्री बनिराख्नु भएको छ। अनि उहाँलाई चाहिँ बिचरा सबभन्दा घाँडो नै गृह मन्त्रालय भइसक्यो अहिले। के घाँडो भइसक्यो भने उहाँले काम केही पनि गर्न सक्नुहुन्न, बरु उहाँका अरू मन्त्रीले गर्न सक्लान्, उहाँले सक्नुहुन्न। निर्मला हत्याकाण्डको कुरा अगाडि बढाउन थाल्यो भने उहाँको पासपोर्टको मुद्दा झिकिदिन्छन्, उहाँलाई अरू केही गर्नु भने सहकारीको मुद्दा झिकिदिन्छन्। फेरि उहाँ के भयो भने चाहिँ अहिले उहाँको सबभन्दा ठुलो समस्या के हो भने उहाँले जुन मान्छेलाई साथ लिएर हिँड्नु भएको छ ती मान्छे नै यो देशको सबभन्दा ठुलो अपराधीहरू हुन्। उहाँले साथ नलिन पनि सक्नुहुन्थ्यो। जस्तै अहिले पनि राप्रपा, रासपा, सिके राउत, जसपा लगायतको हाम्रो एउटा युनिट भएर 50, 60, 70 जना सांसद हुन्छ। हामी एक ठाउँमा नि उहाँ प्रधानमन्त्री हुन्थ्यो यो देशको। उहाँ प्रधानमन्त्री भइदिएपछि त आफूले जे पनि गर्न पायो नि त। तर उहाँ त्यो लाइनमा आउन चाहनुहुन्न। उहाँलाई त के लाग्छ भने अहिले त म के भन्छु भने दुःख नमान्नु होला कसैले, घन्टी र हँसिया हतौडा एउटै हो, केही पनि फरक छैन। किन फरक छैन भने उहाँ व्यक्ति मात्रै फरक हो, सिद्धान्त पनि त्यही हो, प्रिन्सिपल त्यही हो। लास्टमा के भयो त, प्रचण्डलाई चुनाव हराउने भनेर उहाँ चितवनमा चुनाव लड्न गए होइन।
हो।
अब अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउन सबभन्दा बढी कसैको योगदान छ भने उहाँको योगदान छ।
फेरि उहाँले बारम्बार भन्नुहुन्छ हामी ठाउँमा पुगेन भने फाइट गर्ने कसरी,
अनि होइन, गृह मन्त्रालयभन्दा ठुलो ठाउँ चाहिँ कहाँ छ संसारमा?
एक्सनमा जानुपर्ने हो खास।
ल, गृह मन्त्रालयले यदि आवश्यक भयो भने देशको प्रधानमन्त्री पक्राउ गर्ने अधिकार हुन्छ।
तर एक्सन किन ढिलो भइरहेछ?
उहाँमा काम गर्ने क्षमता नभएको पनि हुनसक्छ। र अर्को कुरा चाहिँ उहाँ चाहिँ फस्नुभयो, काम गर्ने क्षमता, काम गर्न सक्ने क्षमता नभएको। जस्तै अस्ति उहाँलाई चाहिँ संसदमा हामीले बोल्ने भन्ने कुरामा चाहिँ काङ्ग्रेसलाई मैले कन्भिन्स गराई गराई, काङ्ग्रेससँग बेसरी कन्भिन्स गराई गराई काङ्ग्रेसलाई हामी गराएर उहाँलाई संसदमा बोल्न दियो। त्यो बोल्ने कुरामा चाहिँ उहाँले यस्ता कुरा पनि बोलिदिनु भयो कि गृहमन्त्रीको कुर्सीमा बसेर बोल्नै मिल्दैन, त्यो कार्यान्वयन गर्ने कुरा हो।
संसदभित्र सूचना बेच्ने मान्छे छन् भनेर उहाँले भन्नुभयो। भन्ने होइन नि त गृहमन्त्रीले, च्याप्पै समाउने हो, टाढा जानु पर्दैन। उहाँको पूर्व सहकर्मी नारायण काजी श्रेष्ठसँग हेरे पनि हुन्छ। को को थिए सांसद? टोपबहादुर रायमाझी बहालवाला सांसद होइन, देशको उप प्रधानमन्त्री भइसकेका मान्छे होइन, र नेपाली काङ्ग्रेसको हाम्रो बालकृष्ण खाँडजी पूर्व गृहमन्त्री होइन, पूर्व गृहमन्त्री मात्र होइन, नेपाली काङ्ग्रेसको ठुलो नेता पनि हो।
हो हो, राइट।
र फेरि त्यतिखेरको सरकार चाहिँ काङ्ग्रेस र माओवादी मिलेर बनेको थियो, भनार च्याप्पै समारभित्र हालेको होइन।
हो, भुटानी शरणार्थी अँ त्यसो उहाँको
उहाँले सक्नुहुन्छ अहिले एकजना मान्छे। अनि मेरो अहिले पनि के छ भने शैली परिवर्तन गर्नुहोस्, भ्रष्टाचारीका फाइल खोल्नुहोस्।
शैली परिवर्तन गर्नुपर्ने हो खास उहाँले। हजुर।
फाइल खोल्नुभयो भने गृहमन्त्रीजीलाई मेरो काँध थापेर समर्थन छ। यो भन्दाखेरि तँ काँध थाप्ने को हो भने उहाँ पनि सांसद हो, म पनि सांसद हो, म पनि जनताबाट निर्वाचित हो, उहाँ पनि जनताबाट निर्वाचित हो।
एउटा मैले ज्ञानेन्द्र सरलाई एउटा सोधिहालेँ प्रश्न, सायद जुन सिस्टम छ त्यो सिस्टमले उहाँलाई गाह्रो बनाएको हो कि?
सिस्टमले गाह्रो बनायो। जस्तै उहाँले अहिले र उहाँको काम गर्ने र उहाँको ब्यागेज भयो क्या, सबभन्दा ठुलो समस्या त्यो हो। उहाँको यदि ब्यागेज नभइदिएको भइदिए भए सजिलो हुन्थ्यो काम गर्न। जस्तो बालेन शाहले आज किन काम गर्न सक्छन् कि उहाँको ब्यागेज छैन।
छैन।
मैले जे मजाले किन बोल्न सक्छु भने मेरो ब्यागेज छैन। म कुनै पनि चिजमा फसेको भइदिए भए काहीँ मलाई यहाँ बोल्ने बित्तिकै त्यो ब्ल्याकमेल गर्थे क्या। उहाँको ब्यागेजै ब्यागेज भयो। जस्तै
अहिले त उहाँले फाइल खोल्यो भने पनि उहाँलाई नै प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई।
होइन, जस्तै उहाँको ब्यागेज के के भने सहकारी काण्डमा उहाँ स्वयं हुनुहुन्छ। यो उहाँले जति नकारे पनि जनता अहिले साँच्चै छन्। दुई चारजना केही दिन युट्युबमा टेलिभिजनमा उहाँको पपुलारिटी छ, विरोध गर्लान्, तर वास्तविकता उहाँले सहकारीमा पैसा लगेकै हो। पैसा लगेर अब कहाँ लिनुभयो के लिनुभयो भन्ने कुरा उहाँलाई थाहा होला, हामीले भन्ने कुरा। अर्को नागरिकताको प्रकरणमा तपाईँले अहिले पनि उहाँले गल्ती गरे होइन, तर उहाँले नबुझेर त्यो काम गर्नुभयो। जस्तै अमेरिकाको नागरिकता त्यागिसकेपछि नेपालमा आइसकेपछि दराजमा थन्किएको पुरानो नागरिकता प्रयोग गर्ने होइन, नागरिकता पाऊँ भनेर निवेदन दिएर नयाँ नागरिकता लिने हो नि त। तर उहाँले दराजमा पहिला त्यागेको नागरिकता प्रयोग मात्र गर्नु भएन, त्यसबाट उहाँले पासपोर्टै निकालिदिनु भयो। फेरि पासपोर्ट ऐनले त कानुन त सबका लागि बराबर हुन्छ। फेरि कानुनले के भन्छ भने प्रयोगमा नआएको नागरिकताबाट यदि तपाईँले पासपोर्ट निकालेको खण्डमा 3 देखि 5 वर्ष जेल सजाय हुन्छ र फौजदारी कसुरको मुद्दा दायर हुन्छ। म अहिले दफा पनि भनिदिउँला, राहदानी ऐनको दफा 21 ले भन्छ। अहिले गएर यदि कसैलाई चित्त बुझ्दैन भने दफा 21 पढे हुन्छ पुरै। तर त्यो कानुन अरू सबैलाई लागू हुन्छ, उहाँलाई चाहिँ हुँदैन फेरि। अनि यदि यो देशमा अहिले सबभन्दा बढी तपाईँको कानुनबाट उन्मुक्ति पाउनुभएको छ भने हाम्रो गृहमन्त्रीजी हो। अब सहकारी प्रकरणमा उहाँ र हाम्रो त्यो राप्रपाको सांसद गीता बस्नेतको मुद्दा एउटै हो। उहाँलाई पक्राउ पुर्जी जारी हुन्छ, उहाँलाई पक्राउ पुर्जी होइन मुद्दा पनि लिँदैन पुलिसले, किनभने अहिले पनि त पीडितहरू गएको छ, मुद्दासम्म लिँदैन। फेरि के छ भने जनतामा चाहिँ सबभन्दा ठुलो कुरा के हो भने हामी सबै जनताले नयाँ मान्छे आए पुरानाको पछाडि लागेर उहाँको विरोध गर्दाखेरि जनता रिसाउँछ, त्यो कुरा स्वाभाविक हो। जनता रिसाउनु स्वाभाविक हो, तर उहाँको ब्यागेजको कारणले गर्दा नयाँ शक्ति नै धरापमा पऱ्यो क्या।
तपाईँले जुन या
जुन नयाँ शक्ति छ नि, जुन जनताले नयाँ शक्तिका साथ उहाँलाई, मलाई, बालेनलाई, हामी सबैलाई जुनसुकै पार्टीमा पनि जिताएको हो नि त, तर उहाँको ब्यागेजले गर्दाखेरि आज हामीलाई पनि असर पर्यो। अब हामीलाई पनि के भन्न थाल्यो सडकमा भनेपछि तिमीहरू पनि त रवि लामिछाने जस्तै त हो त, तिमीहरूले पनि काहीँ ठगेर आएको होला भनिदिन्छ क्या जनताले डाइरेक्ट हामीलाई।
तर पछि उहाँले प्रुभ गरिदिनु भयो भने जीवी राईको कन्टेक्स्टमा के गर्नुहुन्छ?
जीबी राईको कन्टेक्समा त जीबी राई अलग्गै पात्र हो, उहाँ अलग्गै पात्र हो
अहिले हामी यही कन्टेक्स्टमा पनि कुराकानी गरेका छौँ।
होइन। उहाँले पक्राउ गरेर ल्याउनु भयो भने त स्वागत छ भनेको छौँ त हामीले।
ओके ओके,
र आज पनि भन्छु, गृहमन्त्रीजीले फाइल खोल्नुभयो भने र ठुल्ठुला नेता जस्तै टेराम्याक्स काण्डमा, ओम्नीमा, गिरिबन्धुमा, वाइट बडीमा, फोरजीमा, मेलम्चीमा सबै अहिले उहाँको वरिपरिका माननीय सांसदहरूको हात छ त्यसमा। अहिले उहाँकै वरिपरि बसेका मन्त्रीहरूकै हात छ।
मलाई प्रेसर होला नि।
उहाँमध्ये एकजनालाई मात्र पक्राउ गरेर जेल हाल्नुभयो भने संसदमा पहिलो व्यक्ति हुन्छ ज्ञानेन्द्र शाही, टेबल ठगेर I am with Rabi Lamichhane भन्छु म।
त्यो कतिको सहज छ?
पार्टी हेरिँदैन त्यतिखेर। गर्न सक्नेलाई सहज छ।
छ, उहाँलाई पनि प्रेसर त छ नि,
प्रेसर के को प्रेसर? पक्राउ गर्दाखेरि उहाँले गृहमन्त्रीले सिग्नेचर गर्ने हो, मन हुनु पर्यो, इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो होइन।
सरकारमा भएको अर्को पार्टीले प्रेसर डेफिनेटली दिइ नै हाल्छ।
अर्को पार्टीले प्रेसर गरे के हो?
उहाँको ब्यागेजको कुरा पनि गर्नुभयो तपाईँले, त्यो प्रेसर पनि छ होला फेरि।
मैले अहिले भने होइन, गर्न नसक्ने भए किन गएको त? अनि जनतालाई किन बोलाएको? र मर्दको छोरो भएपछि गर्ने हेर्नुहोस्।
ल अन्तिम यो कन्टेक्स्टमा तपाईँले एकचोटि भनिदिनु छोटकरीमा, अब के छ सल्लाह सुझाव उहाँलाई?
अनि म अहिले पनि उहाँलाई गृहमन्त्रीलाई के छ भने यसरी तपाईँले टेलिभिजन कार्यक्रमको सञ्चालक र प्रस्तोता र गृहमन्त्रीमा चाहिँ फरक हुन्छ है गृहमन्त्रीज्यू। कैयौँ कुरा बोल्न नहुने कुराहरू हुन्छ, जस्तै यो जीबी राईको मलेसियामा छ भन्नुभयो नि, त्यो तपाईँलाई थाहा भयो, धेरै राम्रो कुरा हो, तर तपाईँले बोलेर मिडियामा बोल्ने कुरा होइन यो।
ओके,
त्यसले त जीबी राईलाई फाइदा हुन्छ नि। जस्तो कोही चोरलाई, ए चोर त त्यो घरमा बसेको मलाई थाहा छ भनेर मैले पहिल्यै नै भिडियो सार्वजनिक गरिदिएँ भने चोरले पनि त हेर्छ त्यो भिडियो, हेरेर चोरले त डेरा सर्छ।
एउटा तपाईँकोबाट चाहिँ एउटा सानो सजेसन, अब यो गरिदिनु भयो भने चाहिँ हाम्रो देशको लागि राम्रो है।
होइन, अहिले गृहमन्त्रीले चाहिँ देशै परिवर्तन गर्ने त गृहमन्त्रीलाई चाहिँ सबभन्दा बढी पावरफुल यदि मन्त्रालयमा प्रधानमन्त्री बराबर पावरफुल कोही हुन्छ भने गृहमन्त्री हुन्छ।
That's what.
धेरै गृहमन्त्रीले उदाहरण देखाइसकेका छन्। नारायण काजी श्रेष्ठले हिजो त्यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई पक्राउ गर्दा के सत्तापक्षबाट उहाँलाई सहयोग थियो होला त? थिएन नि त। तर गृहमन्त्रीले डिसिजन गरिसकेपछि त्यो डिसिजन प्रधानमन्त्रीले पनि उल्टाउन पाउँदैन,
ओके, सो बोल्ड भएर डिसिजन लिनुहोस्।
त्यो कानुनै छ। बोल्ड भएर डिसिजन लिनुहोस्।
ओके,
ओम्नीकाण्ड, टेरामाक्स, गिरिबन्धु टी स्टेटको फाइल खोलिदिनुहोस्, भए सरकारमा बस्नुहोस्, नभए आउनुहोस्, साथमा बस्नुलाई के छ र, सरकारै बस्नुपर्छ भन्ने छ र?
तपाईँहरूको सपोर्ट जहिले पनि छ राइटको लागि तपाईँहरूको।
सपोर्ट जहिले पनि राइटको लागि, सही चिजको लागि फाइल खोल्नुहोस्।
ओके
ठुला नेतालाई झ्याम्की झ्याम, अब तपाईँ टाउकेतिर भन्दा पनि झिना मसिनातिर लाग्नु भएन।
ओके,
अब कर्मचारी पक्रेर के हुन्छ, त्यो त नियमित प्रक्रिया हो, पक्राउ भइरहेको हुन्छ। हस्, मेरो चाहिँ फाइल खोल्नुहोस्, झ्याम झ्याम बोल्ड निर्णय गर्नुहोस्। यी टाउकेहरूले आजसम्म यो देश लुटेर बिजोग बनाएका छन्, यिनीहरूलाई जेल हाल्नुहोस्, तपाईँको साथमा हामी उभिन्छौँ।
Okay, nice. So अब नेक्स्ट भिडियो होइन पिक्चरमा जाउँ है त, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
होइन, साह्रै राम्रो काम गरेका छन्, भिजन छ, पोलिसी छ मेयर साहबलाई होइन। हामीले सोचेका थिएनौँ, हामीले जब सडकमा आन्दोलन गर्दाखेरि त्यतिखेर लाग्थ्यो यो पार्टीभन्दा बाहिरबाट पनि जित्नुपर्छ। म त बाध्यताले पार्टीमा आएँ होइन, म त स्वतन्त्र आन्दोलनबाटै स्थापित भएको र यो आन्दोलन गर्दाखेरि कति कुटाइ खाइयो, कति पिटाइ खाइयो, कति ठाउँमा आक्रमणमा परियो, कति तपाईँ नेपालको ठुल्ठुलो पत्र पत्रिकाले त मलाई मेरो नामै अगाडि के लेख्थ्यो भने कथित भनेर लेख्थ्यो क्या, मतलब कुनै विश्वविद्यालयबाट सर्टिफिकेट पाए जस्तो होइन।
हो हो,
अनि एभ्री ठाउँमा मेन्टल टर्चर हुन्थ्यो, जस्तै फिजिकल टर्चर, मेन्टल टर्चर हुन्थ्यो। अनि तर पनि हामीले पार्टीभन्दा माथि उठेर चाहिँ देशमा नेतृत्वमा पुग्नुपर्छ भनेर जुन एउटा मुभमेन्ट सुरु गऱ्यौँ देशभरि, त्यो मुभमेन्टबाट चाहिँ अहिले चाहिँ म केमा खुसी छु भने उहाँहरू आउनुभयो, हर्कजी आउनुभयो, गोपी हमालजी आउनुभयो, जो पार्टी पनि चाहिँदैन भन्ने जनतामा त्यो भावनाको स्थापना भयो र आज जितेर आउनु भएको छ, काम राम्रो गरिराख्नु भएको छ अहिलेसम्म। कसैले केहीले विरोध गर्छन्, फेरि राजनीतिकमा के हो भने विरोध नभइकन राजनीतिक हुँदैन। फेरि राजनीतिक भने फिल्म खेले जस्तो त होइन, सबैले वा वा गर्ने चिज होइन यो। यो चाहिँ के भन्छ, एउटा पक्ष विरोधी हुन्छ, एउटा सपोर्टर हुन्छ। त्यसबाट नआत्तिकन राम्रोसँग काम गर्नुहोस्। अब हाम्रो सरकार आयो भने तपाईँको त्यो सुकुम्बासी बस्ती हटाउने भन्ने कुरा अहिलेको गृहमन्त्रीले पनि तपाईँलाई साथ दिएको छैन, त्यो थाहा छ, र पहिलाको गृहमन्त्रीले पनि साथ दिनु भएन। काठमाडौँको जसरी त्यो काठमाडौँको सरकारी जग्गा हडप्या छन्, तर if case अहिले समीकरण तलमाथि भयो भने र सरकार हाम्रो आयो भने त्यो बस्ती हटाउन र तपाईँसँग सहकार्य गर्न पहिलो हात मेरो जान्छ।
ओके, अहिले मेयर साहबको जुन कदमहरू छ राम्रो छ।
राम्रो छ। योभन्दा अरू के गर्न सक्छ एउटा स्थानीय तहको प्रमुखले? देशको प्रधानमन्त्री त होइन, देशको गृहमन्त्री त होइन। उहाँले आफ्नो स्थानीय तहमा जति अधिकार छ त्यसको पूर्ण प्रयोग गरेर नयाँ भिजनका साथ गरिराख्नु भएको छ।
अब फ्युचरको प्राइम मिनिस्टर भनेर धेरै नेपाली जनताले भन्नुहुन्छ नि उहाँलाई।
होइन, भन्दा हुन्छ, जस्तो बन्यो भने मेरो सपोर्ट हुन्छ।
ओके,
होइन, मैले चाहिँ किन भनेपछि म आज पनि भन्छु, अहिलेको गृहमन्त्री रवि लामिछानेजीले कामको पछाडि कुद्ने हो, म व्यक्तिको पछि होइन। उहाँले अहिले काम गर्नु भने अहिले पनि समर्थन छ भनेर हिँडेको छु नि। तर समस्या के हो, प्रधानमन्त्री बन्नका लागि अहिलेको व्यवस्थाले त फेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दैन।
गाह्रो छ, गाह्रो छ,
सांसद आउनुपर्छ, त्यो पनि समानुपातिक पनि आउँछ, फेरि सांसदले भोट हाल्ने हो। नेपालका कैयौँ सांसदले उहाँलाई भोटै हाल्दैन।
गाह्रो छ। सिस्टम चेन्ज हुनुपर्छ, सडन सिस्टम चाहिँ छ त्यो चेन्ज हुनुपर्छ है।
त्यही भएर सिस्टम चेन्ज गरौँ। जस्तै अब अहिले उदाहरणका लागि के हुन्छ भने, जस्तै कि त उहाँले पार्टी खोल्नु पर्यो देशभरि, पार्टी खोलेर आउनुभयो भने ल मानौँ दुई तिहाई बहुमत आयो भने त ठिकै छ, दुई तिहाई बहुमत आएन भने शेरबहादुर देउवा जस्तो भयो भने बहुमत त आयो, बढी सिट त ल्याइयो, तर बहुमत आएन भने, अब बहुमत आएन भने संसदमा के हुन्छ भने सबै संसदले भोट हाल्ने चलन छ क्या नेपालमा, जनताले भोट हाल्ने चलन छैन प्रधानमन्त्रीका लागि।
छैन छैन।
जनताले भोट हाल्ने यदि चलन यो देशमा भयो भने यो देशको प्रधानमन्त्रीमा अत्याधिक बहुमतका साथ बालेनले जित्नुहुन्छ अहिले है। र स्वयं अहिले स्वतन्त्रका रूपमा भन्यो भने हामीले पनि सोच्नुपर्छ त्यतिखेर, होइन? किनभने सही मान्छे सही ठाउँमा पुगोस् भन्ने हो कि नै?
राइट राइट हो।
तर अब के छ भने नेपालको सिस्टम चाहिँ जनताले भोट हाल्ने छैन, अब माथि सांसदले भोट हाल्ने छ। अब सांसद पनि जनताबाट जितेर आएका जम्मा 165 हुन्छन्, बाँकी त फेरि समानुपातिक ल्याउने हो। अब समानुपातिक फेरि त्यही माओवादीका मान्छे आउँछन्, त्यही एमालेका आउँछन्, त्यही काङ्ग्रेसीहरू आउँछन्। अब तिनीहरू आयो भने अहिले पनि त संसदमा उहाँको विरोध गर्छन् तिनीहरूले, भोलि भोट हाल्छन् जस्तो लाग्छ उनीहरूले। त्यो भएको हुनाले के छ भने बरु बालेनजी अहिले स्थानीय तहमा जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, गर्नुहोस्, तर अब एउटा मुभमेन्टको सिर्जना गर्न आवश्यक छ।
धेरै प्रधानमन्त्रीहरूले भनौँ न पूर्वदेखि लिएर अहिलेको प्रधानमन्त्रीले सहित के भन्नुहुन्छ भने जनताले हामीलाई चुनेको भन्छ, तर जनताले चुने होइन जस्तो लाग्छ, जनताले चुनेकै होइन कि।
होइन नि, जस्तो अहिलेकै उदाहरण गर्नु न, प्रचण्डजीलाई माओवादी पार्टी यो खत्तम पार्टी हो हजुर भनेर 64 सिटको माओवादीलाई 32 सिटमा पुऱ्यायो, त्यो पनि काङ्ग्रेसको बुइ लागेर। काङ्ग्रेसमा नमिल्दा भए साथीहरूले 10-11 सिटभन्दा बढी सिट मरे पनि जित्नुहुन्थेन, अवस्था नाजुक थियो। र अहिले पनि माओवादी एक्लै चुनाव लड्यो भने त्यति सिट जित्न सक्दैन। यो मैले होइन, माओवादीकै नेताहरूले रियलाइज गरे होला। तर बुइ लागेर 32 सिट ल्यायो, नेपालको तेर्सो पार्टी बन्यो। नेपालमा 100% मध्ये जम्मा 11% भोट चाहिँ माओवादीलाई जनताले दियो। अहिले हेर्नुहोस् त, 11% भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री छ, बाँकी 89% जनता चाहिँ सरकारभन्दा बाहिर छन्। अनि के भन्छन्, जनताले हामीलाई जितायो भन्छन्।
फेरि उहाँ जनताले जिताएको भन्छ क्या त्यो।
अब त्यसो भने मैले त उदाहरण भनेको छु, घर तपाईँको बाबुआमाले खाना खायो भने तपाईँको पेट भरिन्छ भने किन खाना खानु पऱ्यो? अनि त्यो भन्दाखेरि के भन्छन्, सांसद जनताले जितायो, त्यही सांसदले हामीलाई भोट हाल्यो त हामीलाई जनताले जितायो। त्यसो भने घर बाउले छोरो जन्माएको, बाउले खाने, छोरोको पेट त्यत्तिकै भरिन्छ।
सर एउटा रिक्वेस्ट है, तपाईँहरू अहिले ल मेकिङ पोजिसनमा हुनुहुन्छ, देशको कार्यकारी कति प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने यो चाहिँ पारित हुनु पऱ्यो कि।
यो पारित गर्नका लागि हामी त समर्थनमा छौँ 14 सांसद। र रविजीलाई पनि भन्नुहोस्, रविजी मान्न तयार हुनुहुन्न यसमा फेरि
This is very important, चेन्जको लागि यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ अब।
है। अहिले रासपाका साथीहरूलाई पनि भनौँ, हामी 35 हुन्छौँ, अरू साथीहरूलाई पनि कन्भिन्स गराउँ भनेको मान्दैनन्। किन मान्दैनन् भनेपछि यस्तै बालेन शाह जस्ता, ज्ञानेन्द्र शाही जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेले भोलि चुनाव जित्यो भने हामी त टन्टा शाह भन्छ भन्ने डरले पनि त्यो व्यवस्था ल्याउँदैनन्।
ओके, नेक्स्ट पिक्चर है तपाईँलाई हर्क साम्पाङ।
राम्रो काम गर्नुभएको छ, तर अलि मिलाएर लानुपर्छ है मेरो हिसाब। जस्तो पदमा पुगेपछि त्यो के हुन्छ भने, जस्तो अहिले पनि जुम्लामा मैले पनि त चुनाव जितेर आएको छु, त्यहाँ पनि माओवादीहरू छन्, त्यहाँ पनि एमाले छन्, त्यहाँ पनि काङ्ग्रेसहरू छन्। तर अहिलेसम्म मैले गरेका पब्लिक कार्यक्रमहरू उहाँहरूले विरोध गर्दैनन्, किन त्यो मिलाएर लानुपर्छ उनीहरूलाई, होइन? भुइँ मान्छे हो, भुइँ मान्छेका हिसाबले काम गर्नुभएको छ, तपाईँलाई स्वागत छ, तर राम्रो गर्नुहोस्, अझै बेस्ट गर्नुहोस्, मेरो यही नै छ।
ओके, यो लास्ट पिक्चर तपाईँलाई
राजनीतिकमा भन्दा मलाई मनैपर्छ, उहाँ ओखान टोक्का भन्नुहुन्छ, हामीले चाहिँ केपी बा पनि भन्छन्, तर नेपाल उहाँ चाहिँ भाग्यमानी मान्छे हो है, जसको सन्तानै छैन उहाँ चाहिँ सबैको बाउ हुन पाउनु भएको छ।
एकदम मनपर्ने मान्छे।
यहाँभन्दा ठुलो भाग्यमानी को हुन सक्छ? उहाँ बराबर भाग्यमानी म कोही पनि देख्दिनँ।
त्यो
किनभने कोही मान्छे शारीरिक रूपमा एकपटक किडनी फेल भयो भने दोस्रो पटक ट्रान्सप्लान्ट गर्दाखेरि प्रायः जसो मान्छेको मृत्यु हुन्छ, तर उहाँ दोस्रो पटक पनि अहिले पनि यो जस्तो जुझारू भएर हिँड्नु भएको छ। तर उहाँ जति जुझारू हुनुहुन्छ देश त्यति बर्बाद हुँदै जान्छ। समस्या त्यो हो, किनकि उहाँले ल्याएको पोलिसी भिजन यो देश बर्बाद गर्न सिवा अरू केहीमा काम लाग्दैन।
उहाँको कामबाट पनि तपाईँ सन्तुष्ट हुनु भएन?
के काम गर्नुभयो जस्तो टावर बनाउनु भयो दमकमा, त्यही एउटा हस्पिटल बनाइदिए भए आज टिचिङ अस्पतालमा दमकमा 1.5 अर्बको करिब 2 अर्बको एउटा टावर बनाउनु भयो खेतको बिचमा। राज्यको पैसा कसरी खेर फाल्नुपर्छ भन्ने कुरा यदि कसैलाई सोध्ने हो भने केपी कम्युनिटीलाई सोद्धा हुन्छ। त्यो 1.5 अर्बदेखि 2 अर्बको पैसा लगेर आज एउटा सरकारी अस्पताल खोलिदिएको भइदिए भए अहिले पनि मलाई फोन आउँछ, यो फोनमा अहिले भर्खरै आएको छ जुम्लाको एकजना दाइको पालो, अपरेसनको पालो 1 महिनापछि आउने भयो, मेरो मान्छे मर्ने भयो, म के गरौँ भन्नुभएको छ। आज देशभरिका जनताको हालत यही छ। यत्र यहीँ भ्यू टावर बनाउने पैसा खर्च गर्नुभन्दा हस्पिटल बनाइदिएको भइदिए भए आज जनताले सुविधा पाउँथ्यो नि त। उहाँहरू चाहिँ के हो भने उहाँ जति शक्तिशाली बन्यो देश त्यति बर्बाद बन्छ, उहाँ जति तपाईँको यङ बन्नुभयो देश त्यति अधोगतिमा बन्छ।
शक्तिशाली कसले बनाइरहेछ?
उहाँलाई त अब उहाँकै कार्यकर्ता जनता, जनतै छैन यो देशमा, कार्यकर्ताले भोट हाल्ने हो। उहाँले कार्यकर्तालाई फेरि सेटल गरिदिनु, कसैलाई वडा अध्यक्ष, कसैलाई स्थानीय तहको प्रमुख, कसैलाई गाउँपालिका प्रमुख, कसैलाई नियुक्ति, डङ्की डङ मदन भण्डारीले बनाएको ब्याज खाँदै हुनुहुन्छ अहिले उहाँहरू।
यसरी बुझौँ न, अब पुराना वरिष्ठ नेताहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, उहाँहरूले रिटायरमेन्ट नलिएसम्म
किन रिटायरमेन्ट लिनुहुन्छ? जनताले जिताएर पठाइहाल्छ उहाँहरूलाई। कार्यकर्ताले जहाँ गयो केपी बा गर्दै पछाडि गीत गाउँदै हिँड्छ, अनि किन छोड्ने? जस्तो जनताले छोड्नका लागि बाबुराम भण्डारीलाई छोडिदियो त जनताले भोटै हालिदिँदैन नि त, अब सकिएन। त्यो हो क्या जनताले गर्ने भने। सक्नुहुन्छ एमाले भित्रकै युवा साथीहरूले उहाँलाई हटाउन सक्नुहुन्छ? त्यो हिम्मत छ? छैन।
त्यसो भए त्यो त उहाँहरूको एउटा बेस्ट क्वालिटी रहेछ।
क्वालिटी छ। जस्तो खुरापाती गर्नमा एक नम्बर हुन्छन् उहाँहरू, अनि अर्को देश बर्बाद पार्नेमा एक नम्बर हुन्छन्। उहाँहरूले जुन इनर्जी उहाँहरूसँग छ नि, नेगेटिभ इनर्जी, त्यो इनर्जी चाहिँ मुलुकको विकासमा खर्च गर्दै भए देश कायापलट हुन्थ्यो।
त्यसो भए हाम्रो वरिष्ठ नेताहरूले, जस्तो मैले तिनजनाको नाम लिएँ नि, उहाँहरूले छोड्नै पर्छ पोलिटिक्स, नेपाली पोलिटिक्स छोड्नै पर्छ।
उहाँलेहरूले जबसम्म पोलिटिक्स नेपाली छोड्दैनन् तबसम्म देश एक इन्च पनि अगाडि बढ्दैन। किनभने उहाँले आजबाट गरेको होइन नि, हिजो राजाका पालादेखि लगेर, हिजो पञ्चायतदेखि लगेर अहिलेसम्म देश लुटिराख्नु भएको छ।
तर उहाँहरूको भनाइमा त जहिले पनि हामीले देश बनायौँ, देशको लागि योगदान दियौँ भनेर।
देश बनाउनका इन्डिकेटरहरू के हुन् पासाङजी? इम्प्लोइमेन्ट हो सबभन्दा ठुलो इन्डिकेटर।
हो,
आज इम्प्लोइमेन्ट नेपालमा शून्य बराबर छ।
एडुकेसनको कन्टेक्स्ट आउँछ, हेल्थको हो, या या
अर्को एजुकेसनको कुरा हो, अर्को हेल्थको कुरा हो, अर्को इन्फ्रास्ट्रक्चरको कुरा हो। अब हाम्रो डेभलपमेन्टको इन्डिकेसनहरू त यति नै हो नि, होइन?
हो,
इन्फ्रास्ट्रक्चर हाम्रो शून्य बराबर छ। आज रोडेजहरू नो केही डाउट छ?
नो डाउट,
छैन नि।
छैन, नो डाउट।
जति बनायो राजाका पालामा बनाएका इन्फ्रास्ट्रक्चर अहिले हामीले प्रयोग गरिराखेका छौँ। अनि एयरपोर्टहरू अहिले दुईवटा एयरपोर्ट बनाइयो, भैरवा र पोखरा। भैरवा बनाए पोखरा बनाउनु हुन्थेन, पोखरा बनाए भैरवा बनाउनु हुन्थेन।
त्यो पनि अहिले पुरै लोनमा डुबिसक्यो।
लोनमा डुब्यो। किनभने त्यसमा के भयो भने अपरेटिङ कस्ट भन्ने हुन्छ हाम्रो सिएमा पढ्दाखेरि, अर्थात् कुनै पनि फाइनेन्सियल पढ्ने मान्छेले पढ्छ। अपरेटिङ कस्ट हाई छ हाम्रो, अपर्च्युनिटी बेनिफिट भन्ने हुन्छ, अपर्च्युनिटी बेनिफिट नै छैन यसबाट। भने हाम्रो यो नेताहरूको यदि भिजन थियो भने, पोलिसी थियो भने दुईवटा, त्यो पनि 100-150 किलोमिटरको डिस्टान्समा दुईवटा इन्टरनेसनल एयरपोर्ट त बनाउँदैन थियो नि त। कि त हाम्रो जनसङ्ख्या त्यो प्रकारको हुनुपर्थ्यो। अब आज इन्फ्रास्ट्रक्चर धराशयी छ, रोडहरू धराशयी छ, सरकारी बिल्डिङहरू पुरै पहेँला बिल्डिङहरू सबै राजाले बनाइदिएको, त्यो धराशयी छ। अनि स्कुलहरू कहीँ पनि नयाँ बनेको छैन, सिर्फ प्राइभेट सेक्टरले केही लगानी गरे होला। इन्डस्ट्रीहरू सब खतम छ, हस्पिटलहरू एउटा पनि यिनीहरूले नयाँ अस्पताल बनाएको छैन। जस्तो टिचिङ पनि राजाले बनाइदिएको, वीर राणाले बनाइदिएको, पाटन राजाले बनाइदिएको, अहिले जति पनि यिनीहरूले प्रदेश अस्पताल भन्छन् ती सबै राजाले बनाइदिएको।
त्यसमै गफ मात्र उहाँहरूको।
भने उहाँहरूलाई चाहिँ के छ भने उहाँहरूको कार्यकर्ताले स्कुल बनायो जो प्राइभेट, उहाँहरूको कार्यकर्ताले हस्पिटल बनायो बेचा व्यापार गरेर नेपाली जनता मार्नका लागि, सोच्नका लागि। उहाँहरूको कार्यकर्ता कहीँ ठुलो पदमा पुग्यो, वास्तै यो उहाँहरूको विकास।
ए यसरी बुझौँ न, पब्लिकको सपोर्ट भन्दा पनि तपाईँको अनुसार चाहिँ उहाँहरूलाई कार्यकर्ताको चाहिँ सपोर्ट एकदम छ।
पब्लिक सपोर्ट हुँदैन उहाँहरूलाई।
अँ
कसरी भन्छ, जस्तो उहाँहरूको 10 लाख कार्यकर्ता छ, रेगुलर आएर हाजिर लाउने कार्यकर्ता। 10 लाख कार्यकर्ता हाजिर लगायो भने एकजनाको परिवारमा 5 जना हुन्छ, 50 लाख भोट आउनुपर्ने उहाँलाई 30 लाख आउँछ। कार्यकर्ताकै कार्यकर्ताले पनि उहाँलाई भोट हाल्दैन परिवारले। र यो राजा महेन्द्रले सही गर्नुभएको थियो। पार्टी सिस्टमले देश खत्तम पार्छ भन्नुभएर उहाँले 2017 सालमा कु गरेको हो। पञ्चायतमा विकासको मोडलमा हेर्ने हो भने बोल्न पाइँदैन थियो होला पञ्चायतमा, त्यो पञ्चायतको डिमेरिट हो। तर डेभलपमेन्टका हिसाबले त पञ्चायत त सोडिङ भएको हो नि त नेपाल। जति पनि ठुला इन्डस्ट्रीहरू सबै पञ्चायतमा बनाएको छ, जति पनि अहिलेको जुन कानुन लहरू सबै पञ्चायतमा बनाएको छ। आज पनि हामी 2021, 2029, 2056, 2040, 2041 भनेर हामीहरू कानुनहरू बनिराखेका छन् नि त, होइन? अनि जति पनि सरकारी स्कुल बने त्यतिखेरै बने, जति पनि सरकारी हस्पिटल बने त्यतिखेर बने, जति पनि सरकारी अस्पताल बने त्यतिखेर बने। हुँदा हुँदा अहिलेको विश्वको सबभन्दा एडभान्स टेक्नोलोजी SEZ भन्छ, स्पेसल इकोनोमिक जोन भन्छ क्या त्यसलाई। त्यो कन्सेप्ट पञ्चायतमा लागू भएको छ। जस्तै विराटनगरमा औद्योगिक केन्द्र, हेटौडामा औद्योगिक केन्द्र, अनि रोडलाई पनि जोडेको छ। त्यसपछि ठ्याक्क गएर माथि पहाड उक्लिन्छ, बुटोल औद्योगिक केन्द्र, फेरि ठ्याक्क पहाड उक्लेपछि बालाजु औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, ठ्याक्क फेरि पश्चिम जान्छन्, पश्चिम गएर बुटोल औद्योगिक केन्द्र, पोखरा औद्योगिक केन्द्र, फेरि ठ्याक्क पश्चिम गएपछि नेपालगञ्ज औद्योगिक केन्द्र र टिकापुर र कैलाली औद्योगिक केन्द्र र कञ्चनपुर औद्योगिक केन्द्र। अहिले त त्यो के, अहिले विश्वभरि अहिले पनि कोही फाइनेन्स पढेको, कोही बिजनेस पढेको मान्छेलाई सोध्नुहोस्, यो SEZ भन्छ, स्पेसल इकोनोमिक जोन भन्छ यसलाई। यो कन्सेप्टमा आज संसारभरिका युनिभर्सिटीले पढाइ गर्छ। त्यो त पञ्चायतकालमा राजा महेन्द्र लागू गरिसक्नु भएको थियो।
त्यो त सबै बर्बाद भयो नि हाम्रो देशमा। तपाईँ चितवनबाट उता पश्चिमतिर बुटोलतिर जानुभएको छ, चितवनबाट बुटोल ठ्याक्क गैँडाकोटमा एउटा फ्याक्ट्री देख्नुहुन्छ तलपट्टि, भेलकुटी कागज कारखाना, एसियाको सबभन्दा ठुलो कागज कारखाना, जापानको मुद्रासम्म त्यो कागज कारखानाबाटको कागजले बन्थ्यो, जापानको पैसासम्म। त्यो कागज कारखाना कति थियो कामदार थाहा छ तपाईँलाई? 6000 भन्दा बढी कामदार थिए। र अनि कहाँबाट आउँथ्यो कागज, कहाँबाट बन्थ्यो थाहा छ हजुरलाई? बाँके बर्दिया नेपालगञ्ज रुपैडियादेखि लगेर तपाईँको बाँके बर्दिया नेपालगञ्जदेखि लगेर सुर्खेतदेखि लगेर पश्चिमको कञ्चनपुरसम्म, पूर्वको तपाईँको झापासम्मका तराईमा भएको गहुँको छवाली र धानको छवालीबाट त्यो उठाएर ल्याएर कति ट्रकहरू आउँथ्यो होला, कति त्यो किसानले पैसा पाउँथ्यो होला, जलाएर फाल्ने चिज पैसा पाउँथ्यो, त्यसबाट कागज उत्पादन हुन्थ्यो, कागज बजारमा बिक्री हुन्थ्यो, कति इम्प्लोइमेन्ट क्रिएसन थियो भन्नुहोस् त।
हो,
र आज यो बन्द गर्नमा यी प्रचण्ड सरकारको हात छ फेरि बमान्ने नि त डाक्क गएर। अनि वीरगन्जको चिनी मिल देख्नु भएको छ, हेटौँडा टेक्सटाइल देख्नु भएको छ, आज पनि जीर्ण छ। कस्तो अवस्था थियो थाहा छ एका जमाना? भारतले चिनी खानका लागि नेपालसँग न्यु खोज्नु पर्दैन थियो, नेपालले चिनी बन्द गरेर भारतले चिया खान पाउँदैन थियो।
त्यो फेस पनि थियो।
त्यो फेस थियो। वीरगन्ज चिनी कारखाना थियो, लम्की चुहामा चिनी कारखाना थियो, हामीले चिनी एक्सपोर्ट गर्थ्यौँ।
हो,
2034 सालको एकछिन बजेट गएर पल्टाउनुहोस्, यो मैले झुटो बोलेको होइन। 24 करोडको धान र चामल निर्यात गरेका छौँ अमेरिकालाई, भारतलाई, क्यानाडालाई, उसलाई के अरे दक्षिण कोरियालाई। तर आज हामी 50 अर्बको धान चाहिँ आयात गर्छौँ।
प्रचण्डलाई मात्र होइन, अरू पुराना नेताहरूलाई पनि दोष दिउँ।
यो व्यवस्था ल्याउनेहरू नै दोषी हुन्।
ओके ओके ओके, अब
अहिलेको व्यवस्था भने के भनेपछि यो सौतेनी आमाको व्यवस्था जस्तो हो। यो झगडा गर्ने, लडाइँ गर्ने, किचकिच गर्ने, आहु गर्ने लुटेराहरू मात्रै धनी छ यो देशमा।
यो उहाँहरूको लागि मात्र भयो। अब म तपाईँलाई दुईवटा प्रश्न गर्छु, त्यसपछि हामी ए ओके।
मैले एकछिन एउटा कुरा सोधेँ, यो देशमा खुसी को छ? सञ्चारकर्मी खुसी छ? आज सञ्चारकर्मीले काम गरेर, जस्तो तपाईँको अहिले POL so चल्छ, नेपालको बेस्ट सो मध्ये एउटा सो हो, तर भारतमा पनि यस्तै सो चल्छ, the Lallan top. त्यसको इन्कम र तपाईँको इन्कम हेर्नु न एकछिन, तपाईँ छाँगाबाट खस्नुहुन्छ। तपाईँको टोटल इन्कम बराबर त त्यहाँको एकजना कर्मचारीले तलब खान्छ। किन त्यस्तो भयो भने त्यहाँ उद्योग कल कारखाना छ, विज्ञापन पाउँछ, यहाँ उद्योग कल कारखाना छैन, विज्ञापन पाउँछ। के सञ्चारकर्मी खुसी छ? सञ्चारकर्मी पनि खुसी छैन। अब जाउँ इन्जिनियर, कुनै इन्जिनियर या डक्टर खुसी छ? छैन। किन छैन भने इमान्दारका साथ कोही डक्टरले काम गरे पनि नेपालमा बाँच्नै पाउँदैन। अब त्यसपछि जाउँ प्रहरी, आर्मी, सुरक्षाकर्मी खुसी भइदिए अब एक वर्षमा 12,000 भन्दा बढी मान्छेले जागिर छोड्छ? किन खुसी छैन? उनीहरूको तलबले खाना पनि पुग्दैन। अब त्यसपछि जाउँ आम सर्वसाधारण नागरिकहरू खुसी छ? खुसी भइदिएको भइदिए अब आफ्नो देश, आफ्नो बाबुआमालाई, आफ्नो परिवारलाई छोडेर एक महिनामा 70,000 भन्दा बढी मान्छे विदेश किन जान्छ? खुसी चाहिँ यो देशमा को छ भने तस्कर खुसी छ, दलाल खुसी छ, दुई नम्बरी धन्दा गर्ने खुसी छ, अनि यिनै केपी बा प्रचण्ड शेरबहादुर देउवाको नजिकको प्याट कार्यकर्ता भएर देश लुट्ने लुटेरा खुसी छ। अनि यो व्यवस्था ल्याउँछु भन्ने मान्छे पनि त्यही लुटेरा समूहका मान्छे हुन्, कोही सर्वसाधारण जनता होइन।
ओके ज्ञान सर, के सोध्न चाह्यो भने यो करप्सनलाई अब रोकियो त धेरै राम्रो हो, यसको न्यूनीकरण कसरी गर्ने?
सकिँदैन, यो व्यवस्थामा सकिँदै सकिँदैन। कसरी सकिँदैन भने अख्तियारको आयुक्त राजनीतिक दलबाट नियुक्ति हुन्छ, न्यायाधीश राजनीतिक दलबाट नियुक्ति हुन्छ, अनि काम गर्ने चाहिँ कर्मचारी हुन्छ जो आफै भ्रष्टाचार गरे हुन्छ।
सकिँदैन है? ओके
यो नियुक्ति हुँदै हुँदैन।
ओके, गाह्रो छ।
व्यवस्थामा परिवर्तन गऱ्यो भने मात्रै सम्भव छ।
यो अन्तिम प्रश्न जस्तो पनि लाग्छ मलाई है, किनभने हाम्रो लामो पोडकास्ट पनि भयो, जस्ट फ्रुटफुल नै भयो जस्तो लाग्छ। अब जनताले कसरी लिन्छ तपाईँको कुराहरूलाई, त्यो डेफिनेटली त्यो कमेन्ट्समा पनि आइ नै हाल्छ।
जसरी लगे लगे सत्य कुरा बोल्ने हो
कति हेटर्स होला, कतिले साँच्चीकै जे बोल्यो ज्ञानेन्द्र शाहीले सठिक बोल्यो भन्ने कुरा पनि होला।
होइन। यसलाई यो मैले भने त फिल्म खेले होइन, राजनीति गरे हो होइन, पक्ष र विपक्ष भइरहन्छ।
भइहाल्छ। समाजमा अब कस्तो परिवर्तनको आवश्यकता छ?
परिवर्तनमा समाजमा जस्तो हामी यो देश विकास हुने भनेको हेर्नुहोस्, हाम्रै देशको कल्चर संस्कारलाई चाहिँ वैज्ञानिकरण गऱ्यौँ भने हुने हो। जस्तै हाम्रो लोकल रक्सीलाई ब्रान्डिङ गर्ने, गाँजालाई ब्रान्डिङ गर्ने कुरा छ, जडीबुटीलाई सजिलै बेच्न दिने, अझै यसलाई मोर एडभान्स प्रोसेसिङ गर्ने। संसारभरिको देश विकास भएको भनेको आफ्नो देशको उत्पादनलाई बजारीकरण गरेर हुने हो। विश्वभरिको इतिहास त्यो हो। हामीले चाहिँ अमेरिकाको सामान ल्याएर नेपालमा बेचेर देश धनी हुँदैन। त्यो कन्सेप्टको विकास हुनु पर्यो, व्यापारीहरू बाँच्न पाउनु पर्यो। आज त कस्तो अवस्था छ भने कोही व्यापारीले अलिकति पैसा कमाएर एउटा ठुलो घर लगाए पनि वरिपरिको छिमेकीले ढुङ्गा हान्ने किसिमको सोसाइटी बन्यो। व्यापारीले बिजनेस गर्यो भने कामदार चाहिन्छ, मेटेरियल चाहिन्छ, रोजगार सिर्जना हुन्छ।
हो,
व्यापारीलाई कसरी पक्रिने, व्यापारीलाई कसरी दुःख दिने, व्यापारीले गलत गर्यो भने उसलाई चाहिँ फिजिकल दुःखभन्दा पनि उसलाई फाइनेन्सियल गर्ने हो। जस्तै कसैले कर छल्यो भनेको यदि थाहा पाइयो भने त्यसलाई पुरै कारवाही गर्ने हो। तर त यहाँ त के छ भने जसरी पनि लगानी असुरक्षित बन्दै गएको छ। जबसम्म यो देशमा व्यापारीहरू, जबसम्म यो देशमा केही गर्छौँ भन्ने नयाँ सोच भएका मान्छेहरू सुरक्षित हुँदैनन् तबसम्म यो देश बन्दैन।
ओके, अब अन्तिम त मैले भने अझ एउटा प्रश्न छुट्याएँ मैले है। अब धेरैले भन्नुहुन्छ यो चाहिँ बाहिरको कुरा हो, तपाईँको हेटर्सको कुरा भनौँ एउटा सर्टन ग्रुपको कुरा हो। यो चाहिँ तपाईँको क्यापेसिटी हेर्ने हो भने त तपाईँ पनि मन्त्री हुने क्यापेसिटी छ, प्रधानमन्त्री हुने क्यापेसिटी छ तपाईँको, तर उहाँले गलत पार्टी छान्यो भन्ने कुरा पनि आइराखेको छ। उहाँले बरु अन्य पार्टी छानेको भए आज उहाँ मन्त्री पनि भइसक्नुहुन्थ्यो भन्ने कुरा छ। यसमा के छ तपाईँको भनाइ?
म जुन पार्टीमा छु राम्रो छु, किनभने मैले सिद्धान्त बोकेको, जस्तै भूगोल र माटो सुहाउँदो सिद्धान्त बोकेको। जस्तै कम्युनिस्ट भइदिए भए कम्युनिस्ट ल्याउने मार्क्स र लेनिन हुन्, उनी न नेपाली हुन् न नेपाल भन्ने चिज जानेका थिए, विदेशीको वाद हो। काङ्ग्रेस भन्नु भने यो बेलायतबाट प्रशिक्षित हो। राप्रपाको सिद्धान्त बडा महाराज र पृथ्वीनारायण शाहको सिद्धान्त र राजा महेन्द्रको सिद्धान्त हो। यो माटोमा सुहाउँदो सिद्धान्त हो। फेरि यसमा प्रजातन्त्र छ, किनकि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ। र अर्को धर्म, संस्कार र संस्कृतिको जगेर्ना छ। मैले आज पनि भने नि, यो देशमा बुद्धिज्म चाहिन्छ, हिन्दुज्म चाहिन्छ, किराँतीज्म चाहिन्छ भन्ने मान्छे विरोध गर्ने भनेको इसाईहरू मात्रै हो। उनीहरूले पनि विरोध गरेको कारण के हो भने हामीले धर्म प्रचार गरेर पैसा कमाउन पाउँदैनौँ भन्ने डर हो। तर इसाईहरूको विरुद्धमा होइन हाम्रो आवाज, इसाईकरणको विरुद्धमा हो। धर्मान्तरण भन्ने कुरा कति फरक पार्छ भन्ने कुरा इथोपियाबाट सिक, कति फरक पार्छ भन्ने कुरा श्रीलङ्काबाट सिक। तपाईँलाई अहिले हेर्दा जति सजिलो छ नि, ए के हो यार हामी त समान हो भनेर जुन हामीले अभिव्यक्ति दिएर बडा जान्ने भयो जस्तो, ज्यादा तपाईँको पढे लेखे जस्तो देखाउँछौँ नि, तर त्यसले कालान्तरमा पार्ने असरहरू हेर्नुहोस्। एक दिनमा 10 लाख मान्छे मारियो इथोपियामा। श्रीलङ्कामा हेर्नुहोस्, लिट्टीको र उसको लडाइँ हिन्दू र बुद्धिस्टको थियो। र हाम्रो जुन परम्परा छ, आज किन अमेरिकाले अरबौँ रुपियाँ धर्मान्तरणमा खर्च गरिरहेको छ त? त्यति पनि हामी बुझ्दैनौँ। ल हामी त अलिकति पढलेख नभएका, अलिकति गाउँतिरका मान्छे हौँला, अलिकति अमेरिकाभन्दा कम छौँ, तर अमेरिकाले किन खर्च गरिरहेको छ त पैसा? फाइदा नभइदिए भए खर्च गर्थ्यो। करिब करिब अमेरिकाको बजेटमा अहिले पनि तपाईँको ट्रिलियन्स अफ डलर धर्मान्तरणमा खर्च गरिरहेको छ। किन? के रिजन छ त्यसको पछाडि? संसारमा मान्छेलाई दास बनाउने जम्मा दुईवटा चिजले हो। एउटा चिज कसैको घरमा गएर काम गरेर दास हुन्छ, एउटा धर्म हो
त्यही भएर
र संस्कार हो।
तपाईँहरूले बारम्बार हिन्दू राज्य चाहिन्छ भनेर आवाज उठाउनु।
हामीलाई हिन्दू, बुद्ध र किराँत सहितको देश चाहिन्छ, चाहे चित्त दुखोस् चाहे चित्त बुझोस्।
ओके, सो धर्मनिरपेक्ष, तर धर्मनिरपेक्ष हो हाम्रो देश, यसमा खुसी हुनुहुन्न तपाईँ?
होइन होइन, के को धर्म? धर्मनिरपेक्ष भनेको के? धर्म निरपेक्ष भनेको के हो? निरपेक्ष भनेको नास्तिक हो। धर्म स्वतन्त्रता भन्न पाइन्छ।
ओके,
निरपेक्ष भनेको नास्तिक हो। नास्तिक भनेको आफ्नै आमालाई बिहे गर्ने हो। के तपाईँ हामी आफ्ना दिदीबहिनीलाई बिहे गरौँ भने हो त?
शब्द चयन गलत भयो।
शब्द चयन मेरो गलत भयो होला, तर वास्तविकता यो निरपेक्ष भनेको त धर्म संस्कार नमान्ने। आज तपाईँलाई मैले मेरो साथी यति यसको महत्त्व छ होइन, मभन्दा बढी त यो कुरामा विद्वानहरूले बताउलान्, तर मैले जहाँसम्म बुझेँ, जस्तै हाम्रो कल्चर के छ, जस्तै आज रेप किन बढिराखेको छ यो देशमा? सबभन्दा बढी रेप गर्ने मान्छेहरूको लिस्ट गरेर हेर्नुहोस् त एकछिन। रेप गर्ने मान्छेहरू सबभन्दा बढी चाहिँ आफ्ना आफन्तहरू छन्, बाहिरको मान्छे हुँदैन। तर हिजो रेप किन हुँदैन थियो त? किनभने हिजो संस्कार भन्ने चिज थियो। अहिले पनि हाम्रो हिन्दू धर्म मान्ने मान्छेमा त छ, थाहा छ, तपाईँहरूका पनि होला कि छैन, बुद्धिस्टहरूमा पनि छ होला जस्तो लाग्छ, किराँतहरूमा। अहिले पनि भाइ बुहारीलाई हामीले छुनु हुँदैन। त्यो किन ल्याएको थाहा छ? भाइ त जहिले पनि कमजोर हुन्छ नि त, दाइ जहिले पनि बलियो हुन्छ। अहिलेको जस्तो दाजुभाइ 2 वर्षको फरकमा हुँदैन त्यतिखेर, बाउ उमेरका दाईहरू हुन्थे। अनि त्यो बुहारी सानी हुन्छ, बुहारीलाई चाहिँ सेक्सुअल हरासमेन्ट गर्छ, भोलि चाहिँ थिचोमिचो गर्छ भनेपछि पहिलेदेखि बुहारीलाई नछुने, बुहारी बसेको ठाउँमा नबस्ने भन्ने परम्पराको सिर्जना गर्ने बित्तिकै के भयो, एउटा डिस्टान्स मेन्टेन भएर सोसल यहाँसम्म बन्यो। आज पनि दिदीबहिनीलाई तपाईँलाई आफै सोच्नुहोस् त कस्तो हुन्छ, आफ्ना दिदीबहिनीहरू जति अग्ला र ठुला भए पनि भर्खरका लाग्छन्, तर कुटुम्बका छोरी ठुला भयो भने ओहो बिहे गर्नुपर्छ कि क्या भन्ने हुन्छ। हामीलाई बच्चैदेखि यो संस्कारले यसरी हुर्काएको हुन्छ।
ओके,
तर आज त्यही संस्कार मासिँदैछ।
भने देश मात्र होइन कि मान्छेको जीवन पनि बर्बाद पारिँदैछ।
ओके।
यो सामान्य कुरा होइन। र यो धर्मको पछाडि पैसा आइरहेछ नि त, खरबमा 11 अर्ब डलर त यो वर्ष मात्रै गयो समाज कल्याण मन्त्रालय। किन आइरहेछ त पैसा? के फाइदा छ त? जस्तै तपाईँले अहिले पिओएल सो चलाउनुहुन्छ, तपाईँको आफ्नो जीविकोपार्जन पनि त हो, तपाईँको सोख पनि हो, जीविकोपार्जन पनि हो। जब तपाईँ इकोनोमिक रूपमा यसबाट बाँच्न सक्नुहुन्न भने तपाईँले यो चलाउन सक्नुहुन्न भने पैसा के का लागि खर्च गरिराखेको छ? केही फाइदा छ त्यो भएर खर्च गरिराखेको छ। हो, जातीय विभेद हिन्दू बुद्धिज्मको अर्थात् किराँतीको हो भने जातीय विभेद इसाईमा छैन कसले भन्यो? त्यसो भने हिटलरलाई दलित भनेर किन हेपियो? त्यसो भने स्टालिनलाई दलित भनेर किन हेपियो? उनीहरूले त छेउको पानी पनि खाँदैन थियो तिनीहरू। जातीय छुवाछुत नराम्रो कुरा हो, तर कुनै धर्मले जातीय छुवाछुत गर्दैन। र आज पनि कुरानमा पनि जातीय छुवाछुत छ भन्ने लेखेको छैन, क्रिस्चियनहरूको बाइबलमा पनि छैन, हिन्दूहरूको न त गीतामा छ न त वेदमा छ जातीय छुवाछुत गर्ने। हिन्दूहरूको त स्पष्ट छ, जन्मका आधारमा कोही मान्छे यो जातको भन्ने नै हुँदैन, कर्मका आधारमा हुन्छ भनेर स्पष्ट लेखेको छ। यही समाजमा बसेका केही भनाउँदाहरूले गरेको चिजलाई लिएर विदेशीको डलर खाएर देशको संस्कार मास्ने मान्छे पापी नै हो, म यही भन्छु।
Okay, thank you so much for your time र तपाईँको आगामी दिनको प्रोजेक्ट्सहरूको लागि धेरै धेरै शुभकामना। र जानुभन्दा अगाडि तपाईँलाई कोरियन स्किन केयरको तर्फबाट 10,000को स्किन फ्री ट्रिटमेन्ट छ, तपाईँलाई चाँडै कल आउँछ। र अर्को भनेको चाहिँ योचु हेयर ओइलको तर्फबाट तपाईँलाई सानो गिफ्ट ह्याम्पर। पूजन।
हस्, thank you.
Okay पूजन, यो चाहिँ एकदम एन्टी ड्यान्ड्रफ हेल्दी हेयरको लागि हो, युज गर्नु होला।
हस्, thank you. ए
एन्ड then तपाईँलाई कस्तो लाग्छ प्लिज।
मेड इन नेपाल हो?
मेड इन नेपाल हो।
वाह, सबैलाई भन्छु म यो made in Nepal, made in Nepal चिज प्रयोग गरौँ, राम्रो हुन्छ।
Okay, thank you so much sir one more time and best wishes for your future.
हस्, धेरै धेरै धन्यवाद।
अनि हामी जहिले पनि छौँ तपाईँको सपोर्टमा, यदि तपाईँ राइट हुनुहुन्छ भने।
हस्, धन्यवाद। हस्, धन्यवाद। रङ छौँ भनेपछि तपाईँलाई क्वेसन गर्नुपर्छ।
Okay, thank you, thank you sir, thank you.
हस्, धन्यवाद।